यो संविधान र यो व्यवस्था हुन्जेली नेपाल रहँदैन। अब यसलाई फ्याँक्नुपर्छ, फ्याँक्ने कुरा मात्रै गर्छु म। हरेक 10 वर्षमा नेपालमा राजनीति परिवर्तन भएको छ। अब निकटमा इतिहास झुटा हुँदैन, तर हामीहरूले केही नगरिकन हुँदैन त्यो पनि। अब केही गर्ने फर्मुला मात्रै भन्छु म। हामी जम्मै यो व्यवस्थाका विरोधीहरू एक ठाउँमा बसौँ, सक्छौँ आफ्नो पार्टी खोलेर बसौँ, तिनीहरूको एउटा मोर्चा बनाऊ, यिनीहरूले पनि 8 दलीय बनाए जस्तो मोर्चा बनाऊ। यहाँबाट मुङलिनसँगै जाउँ, मुङलिनबाट कोही पोखरा जाउला, कोही नारायणगढ जाउला, यो व्यवस्था फ्याँकिएपछि आफ्नो बाटो लागौँ। र जो यो सिद्धान्तमा हिँड्दैन त्यो चाहिँ यो व्यवस्थाको समर्थक हो। यहाँभित्र छिरेर तिनीहरूलाई सहयोग गर्छ, त्यसलाई पहिले नङ्ग्याउँ। एक नभइकन यो व्यवस्था जाँदैन। यो व्यवस्था नजाउन्जेली नेपाल रहँदैन। हाम्रा छोरा नाति जम्मै दिनको 5000 एयरपोर्टबाट उड्छन्, त्यो जम्मैलाई थाहा छ। अब हामी जो जो बुद्धिजीवी छौँ, लेख्न सक्नेले लेखेर समर्थन गरौँ, बोल्न सक्नेले बोलेर समर्थन गरौँ, सडकमा आउन सक्नेले सडकमा आएर समर्थन गरौँ र त्यसको एउटा गन्तव्य तय गरौँ। फेरि अनिश्चित गन्तव्यमा कोही पनि हिँड्दैन। मैले देखेको यो संविधान खारिज गरेर हामी 47 सालमा जानुपर्छ। किन 47 साल? 47 सालमा बनेको संविधानको 51 सालमा 10% आर्थिक वृद्धि दर दिएको थियो। त्यो माओवादीको निर्मल लामाले पनि बनाएको, काङ्ग्रेसले पनि बनाएको, एमाले पनि बनाएको। त्यो 47 सालको संविधानमा काङ्ग्रेसका, माओवादीका र एमालेका मान्छे पनि समर्थनमा छन्। त्यो मात्रै गन्तव्य हो। हामी यो संविधान फ्याँकेपछि अर्को संविधान बनाउने हामीसित हैसियत छैन। अब फेरि राजाले दिएको संविधान जनताले मान्दैनन्। फेरि हामी चाहिँ गोलचक्कर यो संविधान सभा र गोलमेचतिर लागेर 10 वर्ष हामी बर्बाद नगरौँ। यो व्यवस्था फ्याँक्नु, मन्त्री परिषद खुला मञ्चबाट घोषणा गरौँ, जनताले लगेर कुर्सीबाट राखिदिन्छन् सिंहदरबारमा। एउटा सशक्त आयोग बनाऊ, राजनीतिज्ञको हरेकको एक्सरे गरौँ, कगसको पेटमा कालो छ ती कालोलाई थन्क्याइदिउँ, 6 महिनामा चुनाव गरौँ, अनि देश सिस्टममा हिँडिहाल्छ नि, ठुलो समस्यै छैन। तर हामी हाम्रैमा समस्या छौँ। कसैलाई केही कसैको सास गनाउँछ, कसैको जिउ गनाउँछ। यहाँ मङ्सिर 7 गते आन्दोलन छ, कोही मान्छे वीरगञ्ज जान्छ, कसैको हल्दीमा मन्त्री परिषदको लिस्ट छ, कोही मलाई प्रधानमन्त्री बनाइदिए भनेर हिँडेको छ। बिहे गर्नु कहिले कहिले, अहिले कोक्रो भनेर हिँडेका छन् हाम्रा साथीभाइहरू। त्यस्ता मान्छेलाई कृपया सामेल नगरौँ, तिनलाई हामी नङ्ग्याउँ। जे व्यवस्था आए पनि त्यस्तै मान्छे आउनुपर्ने। पञ्चायत आयो तिनै आउने, काङ्ग्रेस आयो काङ्ग्रेसैमा जानुपर्ने, अनि फेरि राजाको मन्त्री हुनै पर्ने, अनि फेरि यो व्यवस्था जान आँट्नु मलाई पो बनाउनुपर्छ त, म प्रधानमन्त्री, मैले राजीनामा दिएको थिएँ, कति कति बेच्नुहुन्छ त्यो राजीनामा? त्यसैले मैले देखेको अरू केही विषयमा छलफल नगरौँ। हामी एक कसरी हुने, राप्रपालाई ल्याउँ, त्यसपछि केशरबहादुरलाई ल्याउँ, राप्रपा नेपाललाई ल्याउँ, दुर्गा प्रसाईलाई ल्याउँ, हामी जस्ता मान्छे पनि आउँ, सक्छौँ कुनै पार्टीमा घुस्र्यौँ, नसक्ने हो भने हामी स्वतन्त्र रूपले सहयोग गरौँ। त्यो बाहेक अर्को कुनै विकल्प छैन। अरू इतिहास म कहाँ जन्मेँ, के गरेँ, कहाँ कहाँ के के गरेका थियो, यो अहिले हाम्रो सरोकारका कुरा होइन। त्यसैले मेरो निवेदन गराए ठ्याक्कै रोड उसमा गन्तव्यमा जाउँ। फागुन 1 मा गर्नै पर्छ आन्दोलन। कतिवटाले घोषणा गरे, अब जो आन्दोलनमा जान्छ अग्रपन्थीमा बस्नुपर्छ है। फेरि घरमा बसेर आन्दोलनको समर्थन गरेर परिवर्तन भएपछि मन्त्री खान चाहिँ जान पाइँदैन, अग्रपन्थीमा बस्नुपर्छ। अग्रपन्थीमा बसेपछि कि मर्छ कि मन्त्री हुन्छ, होइन घरमा बसेर यस्ता यस्ता नक्कली काम गर्नु हुँदैन। त्यसैले मेरो निवेदन गराई हरेक बुद्धिजीवीले है कसले के गर्न सक्छौँ आफै भनौँ, मैले के गर्न सक्छु मै सहयोग गर्छु, तपाईँहरूले के गर्न सक्नुहुन्छ त्यो गरौँ। अब यो 1 बजे 80 भित्रमा यो संविधान नफ्याँक्ने हो भने कि हामी सिक्किम हुन्छौँ, कि अफगानिस्तान हुन्छौँ, कि युक्रेन हुन्छौँ। यिनीहरू आफै डराइसकेका छन्। तर दुर्भाग्य के हो भने हामी एक हुन सकेनौँ। हिजो टाउकाको मोल तोपिने र मोल तोकिने एक ठाउँ बस्न सक्छन्, बाउ छोरा जस्ता छन् अहिले।
हाम्रो बिचमा के विवाद छ? एउटै मन्दिर मण्डलमा केशरबहादुर र कमल थापा बस्न सक्छन्, तर उनीहरू एक ठाउँ बस्न सक्दैनन्। के हो यसको पछाडि कारण? त्यो कारण हामीहरूले खोज्नुपर्छ। जो एक ठाउँ बस्दैन त्यसलाई नङ्ग्याउनुपर्छ र फागुन 1 गतेबाट हरेकले घोषणा गरौँ, तर एक ठाउँ बसेर गरौँ र यसलाई विदा गर्नुपर्छ। धन्यवाद।
कुनै दलीय पत्रकार कहिले भएन र मलाई पटक पटक आमन्त्रण गरिएको छ विभिन्न दलबाट, र म चाहिँ पत्रकार रहिन्जेल दलीय राजनीति कहिले नगर्ने भन्दै आएको हो, यही पढाउँदै आयो, यही अभ्यास गराउँदै आयो। त्यो र मैले पटक पटक यहीँ उपस्थित हुने मित्रहरूलाई पनि योभन्दा अगाडिका वर्षहरूमा भनेको छु कि यहाँहरूले आयोजना गरेको मिटिङमा आउँछु, टिप्पणी गर्छु, उपस्थिति हुन्छु, यहाँहरूको एउटा योजना छ भने त्यसलाई आलोचनात्मक टिप्पणी पनि गर्छु, म पछि हट्दिनँ, तर सहयोग पनि गर्छु। चन्दा कसैले दिने भए मेरो सक्ने के रहेछ भने दिन्छु, तर म पत्रकार जुन दिन यहाँहरूको आन्दोलनमा सदस्य नै भएर समावेश हुन्छु त्यस दिन पत्रकार महासङ्घलाई पनि जानकारी दिन्छु। सूचना विभागमा मेरो फ्रिलान्सर जर्नलिस्ट अहिलेसम्म वर्षको 100वटाभन्दा कम लेख लेखेको छैन, फेरि पारिश्रमिक लिएर नै लेखेको छु, त्यो बुझाएर अनि म आउँछु। यति भन्दै राज संस्था मेरो मुलुकको लागि आवश्यकता, राजा ज्ञानेन्द्रले पहिलो पत्रकार भेटेको मलाई नै हो। 2 मिनट गयो, 1 मिनट कृपया लिन्छु। त्यसै बेला मैले नेपालको लागि राज संस्था हो, राज संस्थाको लागि नेपाल होइन भने हो। नेपालको स्थायित्वको लागि स्थायी नेपाल होस् र स्वाभिमानी नेपाली बनुन् भनेर, नत्र विदेशी हस्तक्षेप हरेक ठाउँमा हुँदै गयो। त्यस कारणले आज विदेश नीति हाम्रो हातमा छैन। ठुल्ठुला उद्योग नीति गर्नु पर्यो भने जम्मै दक्षिणबाट आएको हुन्छ। त्यसकारण हामी नेपाली रहेनौँ, नाममा मात्र रह्यौँ। त्यो बचाउनुको लागि बाध्यकारी स्थिति भएकोले राज संस्था अनिवार्य। यो आजको मितिमा भने होइन, 63देखि भन्दै आयो। कति अवसर गुमाएँ होला, मलाई यसमा चाहिँ गर्व छ। यति भन्दै बिदा लिन्छु यहाँहरूसित। धन्यवाद।
गणतन्त्र कहाँ छ? गणतन्त्र आएकै छैन। उहाँहरूले त्यो बुँदामा मैले तेस्रो नम्बर बुँदा मेरो दिल र दिमागमा छ। हिजोको दिनसम्म म गुमराहमा थिएँ। नेपाली जनताहरू अहिले पनि गुमराहमा छन्। गणतन्त्र आयो आयो, गणतन्त्रको नाममा लुटतन्त्र आयो, कहाँ छ? व्यवस्था परिवर्तन भयो, अवस्था हामी जस्ता कार्यकर्ता नेताहरूको जस्ताको तस्तै छ। जो चप्पल लगाएर काठमाडौँमा छिरे तिनीहरूको गगनचुम्बी महल कसरी बन्यो, कहाँबाट आयो, त्यो नेपाली जनताले खोज्ने कि नखोज्ने? अझै पनि भन्नुपर्दाखेरि गङ्गा चौधरी अभिभावक नपाएकै कारणले गर्दाखेरि बाटो बिराएको थियो, बाटो बिराएको थियो। परशुनारायण चौधरी राज संस्थाका सभापति, राज संस्था स्थायी समितिको सभापति परशुनारायण चौधरीको भाइको म बुहारी हो। हामी अहिले मात्रै होइन, उहिलेदेखि राज संस्थासँग जोडिएको मान्छे हो। तर हामी राज संस्थासँग जोडिएकै कारणले गर्दाखेरि हामी जस्ता व्यक्तिहरूलाई माओवादीको 10 वर्ष सशस्त्र युद्धमा हामीलाई अपहरणसम्म गरे, हामीलाई मार्ने धम्की पनि दिए, मेरो ससुरालाई 3 टुक्रा पारेर काट्दाखेरि पनि आज हाम्रो अवस्था कस्तो छ? हामी तराईका जिम्मेदार हो, हामी तराईका रैथाने थारू आदिवासी जनजाति धरतीपुत्र हो, तर आज हामीलाई अनागरिक बनाउने कुचेष्टा गरिएको छ। दिनप्रति दिन प्रतिदिन देशलाई बेचेको हामीलाई थाहा छैन। मैले सदनमा हुँदाखेरि पटक पटक नागरिकताको विरोध गरेँ। लेन्डुप दोर्जेहरू आज बेच्दैछन्। हिजोको दिनमा लेन्डुप दोर्जेले जबसम्म सिक्किम भारतमा विलय भएको थिएन तबसम्म लेन्डुप दोर्जेलाई इन्दिरा गान्धीले रातो कार्पेट बिछ्याएर स्वागत गरेकी कुरा हामीले इतिहास पढिरहेका छौँ। आजका लेन्डुप दोर्जे जो 10 वर्ष जनयुद्ध लडेर आए, हाम्रा दाजुभाइहरूलाई मारे, देशको लागि तिनीहरूले लडेनन्, आफ्नो कुर्सीको लागि लडे। आज पनि सुन्दैछु नेताहरू आफ्नो अस्तित्व पुरा गर्नको लागि एक ठाउँमा आउन सक्छन्, तर देशको लागि हिजो अस्ति भर्खरै छिमेकी राष्ट्र भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आइरहँदा यहाँका सरकार बेखबर थियो। आफ्नो भूमिमा विदेशी प्रमुख आउँदाखेरि पनि बेखबर हुने र एउटा विज्ञप्तिसम्म फाल्न नसक्ने कस्ता निकम्म सरकार, अनि देशको सुरक्षा हुन्छ?
हामीले देशको सुरक्षार्थको निम्ति तीन चिजको लागि हामी जोडिनुपर्छ। तीनवटा, मैले 3 नम्बर बुँदाको कुरा गरिरहेको थिएँ। 5वटा बुँदामध्ये 3 नम्बरको बुँदा मलाई याद छ र 5-7 राजनीतिक दलले गरेको सम्झौतामा त्यसमा के लेखेको छ भने युगौँ युग राजतन्त्र रहिरहनेछ भनेर त्यो कुरा चाहिँ सिग्नेचर गरेका छन् 7 राजनीतिक दलका नेताहरूले। अनि कहाँ आएको छ गणतन्त्र? राजतन्त्र त छँदैछ नि। त्यसकारणले राजाले जनताको नासो जस्ताको तस्तै जनतालाई के अरे नेताहरूलाई समर्पण गरेका थिए, समर्पित गरेका थिए, लियो चलाऊ भनेर। तर अब ती नेताहरूले, राजनीतिक दलका नेताहरूले बुझ्नुपर्छ हामी चलाउन सकेनौँ र जनताहरूले भन्न थालिसके राजा आऊ देश बचाऊ। मैले भनिसकेँ राजा भनेको देशको मेरुदण्ड हो। जस्तै मान्छेको शरीरमा 206वटा हड्डी जोडिएर एउटा मेरुदण्ड बनेको हुन्छ, त्यो मेरुदण्ड भाँच्यो भने हामी हिँड्न डुल्न सक्दैनौँ। त्यस्तै गरी आज देशको मेरुदण्ड भाँचिसकेको छ। अब त्यसलाई जोगाउनको निम्ति तपाईँ हामी उठ्नुपर्ने जरुरी छ। तपाईँ हामी नउठे देश गयो। भोलिको दिनमा हाम्रो छोराछोरीहरूले भन्नेछन् एका देशमा एउटा नेपाल भन्ने देश थियो, त्यो देशको बासिन्दाहरूले नेपाल देशलाई जोगाउन सकेनन् भनेर हाम्रा छोराछोरीहरूले धिक्कार्नेछन्। त्यसकारणले त्यो देश जोगाउनको निम्ति पनि हामीले उठ्नुपर्ने जरुरी छ। त्यसकारणले गङ्गा चौधरी आज राष्ट्रिय शक्ति नेपालसँग जोडिन पुगेको छ। गङ्गा चौधरीलाई एमाले कारबाही गर्यो त मलाई घरबाट निकाल्न सक्नु पर्यो नि, नेपाल देशबाट निकाल्न सक्नु पर्यो नि, अनि मात्र गङ्गा थारू बोल्न छोड्छ। गङ्गा थारूको एक थोपा रगत र एक सास र हुन्जेलसम्म राष्ट्र र राष्ट्रियताको लागि बोल्न छोड्ने छैन। म एमाले हुँदाखेरि त मैले छोडिनँ, अब त राष्ट्रको लागि हिँड्ने, बोल्ने, राष्ट्रको लागि लडिरहने एउटा मोर्चा, एउटा फोरममा जोडिन पुगेको छु त मलाई बोल्न कसले रोक्ला र? म एउटै कुरा भन्न चाहन्छु, म बाबा जय गुरुदेव संस्थाको नेपाल राष्ट्रको महिला अध्यक्ष हो। मेरो संस्थामा 60-70 हजार लगभग हाम्रो सत्सङ्गीहरू छन्। मेरो श्रीमान नेपाल राष्ट्रको संरक्षक हुनुहुन्छ। अब केही दिनमा नेपाल आउँदै हुनुहुन्छ हाम्रो गुरु, र हाम्रो गुरुले फेरि पनि ठुलो हजारौँको मासमा हामी यही विषयमा कार्यक्रमहरू गर्न तयारी गर्दैछौँ। त्यसकारणले मैले के भन्न चाहन्छु, हटेर होइन, डटेर, मागेर होइन, खोसेर। म अस्ति भर्खरै राजालाई भेटेँ। मैले राजालाई पनि यही भने, जो तपाईसँग सहमति गरेका छन् अब त्यो दस्तावेज लुकाएर होइन, जनताको अगाडि छर्लङ्ग पार्नुहोस् 5वटा बुँदाहरू के के हुन् भनेर। त्यो 5वटा बुँदाहरू के के हुन् गुमराहमा रहेका जनताहरूले पनि बुझुन्। आखिरमा गणतन्त्र त आएकै रहेनछ, आखिरमा राजतन्त्र त छँदैछ भन्ने कुरा सबैलाई आभास दिलाउनको निम्ति तपाईँले बोल्नै पर्छ, तपाईँले बोल्नै पर्छ, राष्ट्रलाई जोगाउनै पर्छ। उहाँको मुखबाट एउटा मात्रै जवाब आयो, राष्ट्र रहे म रहौँला, म न राष्ट्रै रहेन भने म कहाँ रहौँला भन्ने उहाँको आवाजले मलाई मेरो आँखाबाट आँसु झर्यो। वास्तवमा मैले राष्ट्रको विषयमा जब जब सोध्छु मलाई भन्छन् मिडियामा कोही कोही साथीहरूले गङ्गा त रुन्चिरहेछ। म जब राष्ट्रको जुन सागरमा डुब्छु, हिजोको दिनमा हामी कुन सम्मान र इज्जत र नैतिकता र के भन्छ हरेक व्यक्ति व्यक्तिमा अनुशासन थियो र धर्मप्रति आस्था थियो, आफ्नो आफ्नो किसिमले धर्म मान्दथे साथीहरू। तर आज मैले हिजोको मेरो 16 गते मेरो देउरानीको अन्त्येष्टि भयो कार्तिक महिनाको, त्यतिखेर यीशु धर्मावलम्बीहरू मेरो देउरानी सन्तान भएन भनेर यीशु धर्म मान्यो भने सन्तान हुन्छ रे भनेर यीशु धर्ममा लागेकी थिइन् मेरो देउर विदेश भएको बेलामा। अब मेरो देउरानीको अवसान भइसकेपछि हामी 7 भाइ छोराहरू छन्। अब उहाँहरूले त आफ्नो संस्कार र आफ्नो परम्परा र धर्म अनुसार अन्त्येष्टि गर्न लाग्दाखेरि तिनीहरू हस्तक्षेप गर्न थाले। मैले भने यो लासमाथि तिमीहरू धर्मको कुरा गर्यो भने तिमीहरूको आज अर्को घटना म गङ्गा थारू घटाउँछु, देखाऊ पहिले भनेर त्यो धम्की दिँदाखेरि तिनीहरू प्रार्थना गाएर भागे। अब हामी एउटा हिन्दू धर्मावलम्बी, अब हामी सात भाइ छोरा आफ्नो संस्कार पनि मान्न नपाउने यस्तो पनि परम्परा हुन्छ। त्यसकारणले यो धर्मनिरपेक्षताले हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धर्मप्रति नाङ्गो हस्तक्षेप गर्दैछन् विदेशीहरू। तर हामी त्यो विदेशीहरूको डलरमा बिकेका छौँ, विदेशीका डलरमा बिकेका छन् नेताहरू। कहीँ धर्मको नाममा राजनीति हुन्छ, खेलाउन मिल्छ, हाम्रो देशलाई धर्मसँग तौल्न मिल्छ। र अब पनि हामीले सचेत भएनौँ। अब हेर्नुहुन्छ भने राजालाई भन्ने गर्छन् स्विच ब्याङ्कमा पैसा हालेर राखेका थिए रे। स्विच ब्याङ्कमा राजाले पैसा हालेका थिएनन्। अहिलेका हजारौँ नेताहरूले स्विच ब्याङ्कहरूमा पैसा राखेका छन्। सायद त्यो पैसा नेपालमा लगानी भएको भए सायद विकास उन्मुख देश बनिसक्ने थियो। आज हेर्नुहुन्छ भने देशमा भएका कल कारखाना, उद्योग धन्दाहरू, राजाको पालामा भएका कामको बारेमा हामीले प्रत्येक जनजनमा फिजाउनु पर्नेछ, जनजनलाई बताउनु पर्नेछ, प्रत्येक क्षेत्र क्षेत्रमा आफ्नो छरछिमेकलाई पनि बताउनु पर्नेछ। राजाको पालामा लगभग 50वटा कल कारखाना उद्योग धन्दाहरू थिए, तिनीहरू सबै बेची खाए, कौडीको भरमा बेचे। कागज फ्याक्ट्री थियो, भिरकुटी कागज फ्याक्ट्री, बङ्गलादेश जस्ता देशहरूले पैसा छाप्नको लागि हाम्रो देशको कागजहरू लग्ने गर्थ्यो। आज हेर्नुहोस्, 1975सम्म हाम्रो देशबाट अन्नहरू निर्यात हुन्थ्यो। आज हाम्रो देशमा आयात गर्नतिर कसरी उन्मुख भयो। सबै हाम्रो देशलाई परनिर्भर बनाइसके। यहाँका नेताहरू हाम्रा देशका नेपाली जनताहरूलाई परजीवी बनाइसके। जुन हामी परजीवी भनेर मस्किटो र लामखुट्टेलाई मार्ने गर्छौँ, ढपाउने गर्छौँ, आज हामी नेपाली जनताहरूलाई त्यही बनाइसकेका छन्, हामीलाई परजीवी बनाइसकेका छन्। कतिखेर भारतले चामल दिएर हामी खाउला भन्ने अवस्थामा पुर्याइसकेका छन्। यो कुरा हामीले मनन गर्ने कि नगर्ने? हेटौडाको कपडा उद्योग थियो, मेरो आमाले हेटौडा कपडाको पेटीकोट लगाउने गर्नुहुन्थ्यो, त्यो पनि बेची खाए। सिमेन्ट फ्याक्ट्री बेची खाए, सिमेन्ट फ्याक्ट्री बेचे खाए, जुट कारखाना बेची खाए, चप्पल कारखाना। हिजो मात्रै अस्ति भर्खरै नेपाली काङ्ग्रेसका विश्वप्रकाश शर्माले के भन्नुभएको थियो दाङमा गएर, हाम्रो देश नेपालमा चप्पल बनाउने होइन नि, हामी त विकास उन्मुख व्यक्तिहरू हौँ, त्यसैले हामी चप्पल बनाएर बस्ने होइन। यस्तो पनि बोल्ने हो। भएको कारखाना त्यसैले हामी जुत्ता कारखाना बेच्यौँ रे, यतिसम्म बोल्न भ्याउने रहेछन् यहाँका नेताहरू। त्यसकारण अब नेताहरूको विश्वास नगर्नुहोस्। अब हामी आफ्नो राष्ट्र जोगाउ अभियानमा हामी जुटौँ, अगाडि बढौँ। हामी जबसम्म हाम्रो लक्ष्य प्राप्ति हुँदैन, जबसम्म हामी राजालाई फर्काउन सक्दैनौँ र राजालाई पनि हामी सबैजनाले आह्वान गरौँ, तपाईँसँग भएका 5 बुँदे सहमति अब बाहिर ल्याउनु पर्यो भनेर सबैजनाले अनुरोध गरौँ र हामीले उहाँलाई बोल्नको लागि, अनुरोध गर्नको लागि, राष्ट्रलाई जोगाउनको निम्ति सबैजनाले हामी हातेमालो गर्न जरुरी छ भन्दै मलाई आज यस फोरमले मलाई दुई शब्द राख्ने अवसर प्रदान गरेकोमा म आयोजक कमिटीलाई र सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनी र मिडियाकर्मी साथीहरूले जुन मेरो बोलेको भाषाहरू साभार गरिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट म हृदयदेखि आभार प्रकट गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यो ठुल्ठुला मन्दिर, यो तलेजु भगवानदेखिका ठुल्ठुला मन्दिरका पुजारी को छन्? कसले अहिले पनि यो राजसंस्थालाई ल्याउन चाहन्छ? कसले यसलाई तपाईँको एउटा हाम्रो सनातन धर्म चाहन्छ? यसलाई तपाईँहरूले ट्यापिङ गर्नुपर्छ, हामीहरूले गर्नुपर्छ। यो महर्जनहरू, यो खेतीपाती गर्नेहरू पाटनमा थुप्रै छन्, भक्तपुरमा थुप्रै छन्, कान्तिपुरमा थुप्रै छन्। यहाँहरू हामीले प्रयास गऱ्यौँ, यो समूहलाई यहाँले ट्यापिङ गर्नुपर्छ, हामीले ट्यापिङ गर्नुपर्छ। र म भन्छु, अब मैले महाराजराज सरकारसँग मैले दर्शन भेट पाएँ, मैले अस्ति टिका लाएँ र म के भन्न चाहन्छु भने अब यहाँ धेरैको मती विमति रहन्छ।
राजाले केही भन्नु हुँदैन, गर्नु हुँदैन, हो हुँदैन, तर हामी एउटा कोशी भएर बग्न सक्छौँ। प्रजातन्त्र, राष्ट्र र तपाईँको सनातन धर्म चाहनेहरू, तर हामी नाला ढल भएर हिँडिरहेको छौँ अहिले यहाँ, व्यक्ति व्यक्ति यहाँ, टोल टोल यहाँ। किन एउटा म अनुरोध गर्छु महाराज र सरकारलाई, यहाँबाट सरकार सडकमा आउन हामीले आह्वान गरेका छैनौँ, तर एकता गराइदिनै पर्छ। यहाँ प्रेमसिंहले भनेको, रामसिंहले भनेको केशरबहादुर टेर्दैन यहाँ, सायद पी खरेल टेर्नुहुन्न या अथवा अर्को राम खरेल टेर्नु यहाँ। सबैलाई राजैकै भनाइ चाहिएको छ यहाँ, सबैलाई पदै चाहिएको छ। अहिले भनिसक्यो सबैलाई यहाँ प्रधानमन्त्री चाहिएको छ। त्यो संस्थाबाट कुनै एउटा तपाईँको चाहिँ के भन्छ पहिलाको दौडा टोली भन्थ्यो, कुनै कसैलाई खटाइदिएर किन प्रसाईजी राज संस्थाको बारेमा हिँड्दा कोही टोली झापा पुग्छन् किन, कोही टोली वीरगञ्ज पुग्छन् किन, किन हामीलाई पक्राउन र पुर्जी आउँदाखेरि कोही हेर्दैनन् किन? तपाईँहरू कहाँ जानुभयो त्यो पशुपति खड्कालाई समाउँदा अथवा त्यो मुनिन्द्र सिंह राजभण्डारी त्यो क्याप्टेनलाई समाउँदा किन हामीले आवाज उठाएनौँ? हेर्नुहोस्, यो चिजहरूमा हाम्रो एकता पटक्कै छैन। महाराजधिराजका सचिवहरूले हामीलाई एकता गराइदिनुहोस्। कमल थापा भन्ने मान्छे अथवा लिङ्गदेन भन्ने मान्छे अथवा दुर्गा प्रसाई भन्ने मान्छे अथवा केशवबहादुर विष्ट जस्ता भनौँ, अब यी लगायत म लगायत तपाईँ लगायत हजुर लगायतलाई किन एउटा फोरममा बोलाउन सकिँदैन? किन बालकृष्णजीले गरेको चाहिँ तपाईँको चुनावमा किन सहयोग हुँदैन? हेर्नुहोस्, हो यहाँ हामी सडक सडकमा, हामी घर घरमा, फेसबुकमा राजावादी भएका छौँ, यहाँ धर्मवादी भएका छौँ। कहाँ गए पीठाधीश मठाधीश यो देशका? कति हजार तपाईँका यहाँका चाहिँ के अरे यो कहाँ कहाँ के मठाधीश, यी कहाँ गए यी कुकर्मीहरू? देशमा तपाईँको क्रिस्चियनहरूले देश खाँदाखेरि हेर्नुहोस्, यी तपाईँका अधर्मीहरूले गर्दा यो देशको तपाईँको धर्म मासिरहेका छन्। के के बाबा रे, के के मठाधीश, के के हेर्नुहोस्, धर्मको कुरामा प्रेमसिंह रामसिंहले बोलेर हुँदैन, उल्टो ड्रब्याक आउँछ। यी तपाईँका यी बेकुफहरूलाई एकमुष्ट गर्नु। किन बेकुफ भन्दैछु? कुनै प्रचण्डेका तपाईँका मठाधीश मुक्तिनाथ बाबा रे, के नाथ बाबा रे, के रे विश्व हिन्दू महासङ्घ रे। Sir, it's a very good program, तर बिरालोको घन्टीमा के अरे घाँटीमा घन्टी कोही जुनै निस्किँदैन यहाँ। फेसबुकका ठुला मान्छे हुन्छन् यहाँ, कोही चुक्क बोल्दैन यहाँ कसैलाई समात्यो भने। मलाई वारेन्ट जारी थियो अस्ति मात्रै पनि, यहाँ कोही पनि बोल्दैन। हेर्नुहोस्, यसले गर्दा मैले भने महाराजधिराजका सचिवालयदेखि तपाईँका यो चार पाँचवटा टाउका केशरबहादुर विष्टदेखि लेङदेनजी तपाईँहरू मरे हुन्छ, के का राजा माग्छौ तिमीहरू? यिनीहरू चाहिँ पदको लागि यिनीहरू न्याङ् गरेर हिँड्ने, यिनीहरू यी बेकुफ त यिनीहरू चापन जान हुने। हेर्नुहोस्, यत्रो तपाईँको एउटा हामी कोशी बग्न सक्थ्यौँ। यो कमले थापा, यो लिङ्गदेन भन्ने, यो तपाईँको यो केशरे विष्टे, यो चार पाँचवटा यिनीहरू बेकुफीले गर्दाखेरि हेर्नुहोस्, अस्ति प्रसाईजीले 50-60 हजार मान्छे त ल्याउनु पर्यो, जो हुनुहुन्छ उहाँ चन्द्रमाबाट आउनुभयो अथवा तपाईँको नलबाट आउनुभयो, ढलबाट आउनुभयो, के अरे ड्याम, तर त्यत्रो मान्छे उतारिदिनु भयो, त्यत्रो मान्छे ल्याइदिनु भयो, त्यति गर्दाखेरि चार पाँचवटा कहाँ कहाँ गए? किन गयो यो चाहिँ लिङ्गदेन झापा, किन गयो केशरी विष्ट तपाईँको चाहिँ विराट के अरे वीरगञ्ज? यी सबै कमजोरी महाराज सरकार, अहिले पनि मैले बिन्ती गर्छु, सरकार यहाँको पनि केही भूमिका छ, एक गराइदिई बक्सोस्, होइन भने गए। हेर्नुहोस्, पानी धेरै बहिसक्यो। मैले भने, मैले त धेरै अनुभव गरिसकेँ, म लत्रेर तपाईँको फेसबुकमा लेखेर हिँड्ने मान्छे होइन, म सडकमा हिँडेको छु, हरेक कुरामा विरोध गरेको छु। यी हाम्रो चाहिँ बालकृष्णजी आउनुहुन्छ, सबै आउनुहुन्छ, मैले धेरै गरेर हिँडेँ, धेरै तल्लो सिद्धियो, धेरै लाख पैसा सिद्धियो मेरा पनि। कहिले ओलीले धर्म र चाहिँ राजा ल्याइदिन्छन् भनेर हाम्रो मुख थुन्दिया छन्, कहिले के वक्तव्य निकाल्दैछन्, कहिले के गर्दैछन्। हेर्नुहोस्, त्यो भएको हुनाले अन्तमा sir, I took your very long time, यो जातीय सेलमा यो देशको अहिले भनाइ सुनिन्छ। तामाङले बोलेको तामाङले मात्रै सुन्ने यो देशमा, जनजातिले बोलेको जनजातिले मात्रै सुन्ने, यहाँ दलितले भनेको दलितले मात्रै, अरूले बोले सुन्दैन देशमा। यो मोडलमा जुन अहिले राजनीति चलिरहेछ, हेर्नुहोस् यो देशका काङ्ग्रेसका कति छन् भातृ सङ्गठन, एमालेका माओवादीका, हेर्नुहोस् कसरी चलिरहेछ भन्दा why don't you follow that model? तपाईँहरूले यदि प्रतिकार गर्नुहुन्छ भने दुश्मनको कमजोरी के के छ, उसकोले गरेको मोडस अपरेन्डी के छ त्यो पत्ता लगाउनुहोस्। तपाईँ हामी जस्तो एउटा रिटायर्डी बसेर यहाँ मेरो जमानामा दुई पैसा माना घिउ खाती भएर it doesn't matter now. Kantipur नजलिकन नबलिकन यो देशमा परिवर्तन हुँदैन। यसो महाराजदेखि तपाईँ हाम्रो हात छ र यहाँका कृषकहरू तपाईँको जो हामी पुजारी वर्ग यहाँका नेवारहरूलाई हामीले समन्वय गर्नै पर्छ र मैले यहाँलाई धन्यवाद दिन्छु। र सबैभन्दा ठुलो कुरो नेपाली सेनाका पूर्व प्रधान सेनापतिहरू, पूर्व आइजिपी साहबहरू, तपाईँले पहिला भन्थे देश र नरेश, नरेश खायो देश पनि खाइसक्न लाग्दा पनि यिनलाई हेर्नुहोस्, यो अकुत सम्पत्तिले यिनीहरूको मन डर्दो रहेछ, जल्दो रहेछ। हेर्नुहोस् अहिले 4-5वटा प्रधान सेनापति जो जिउँदैछौ तिमीहरू, 8-10वटा जर्नल जो जिउँदैछौ, 2-4 आइजिपी साहबहरू जो जिउँदैछौ, आउन सडकमा, देश बचाउ त भन्न सक्छौ नि तिमीहरू सबै। अहिले हेर्नुहोस् नेपाली सेनाका जर्नेल ओलीको धोती धोली अहिले धोती भएर हिँडिरहेछन्, प्रचण्डको धोती भएर हिँडिरहेछन्, देउबाको धोती भएर जर्नल गर्ने। हेर्नुहोस् त यो देश मर्दा डर्दा पनि कसलाई मतलब छैन भन्दा यी सबै हेर्नुहोस्। अब को ठिक को बेठिक, मैले दुई चारवटा कुराहरूलाई यहाँलाई मैले निवेदन गरेँ। सेना प्रहरीलाई समाउनु होला। केही पूर्व कोही मनमा अलिकति तपाईँको नेपालका माया भए कोही प्रधान सेनापति जिउँदैछन् भने रिटायर्ड कुरा गर्दैछु म, तिनीहरूलाई तपाईँको यहाँ लिएर आउनुहोस् बोल्छन् भने अकुतेहरूलाई नले आउँदैनन् तिनीहरू कोही पनि, चाहे जर्नल कर्नल चाहे खरदार सुब्बा, अकुतेहरू त हेर्नुहोस् झुन्डाइन्छ यिनीहरूलाई, देशको माया पटक्कै छैन यिनीहरूको सम्पत्ति नै बचाउन मात्र यिनीहरूलाई ध्यान रहेछ। म त सडकमा तपाईँका घुँडाका छाला खुत्ले तपाईँका ठेला उठिसके हिँड्दा हिँड्दा, सनातन धर्म राज संस्था र प्रजातन्त्र भएर हिँड्दा हिँड्दा भन्दा sir, ladies and gentlemen, nobody believes on you. जबसम्म तपाईँ सडकमा आउनुहुन्न, तपाईँका फेसबुकले, तपाईँका स्ट्याटसले, तपाईँका युट्युबले डजन्ट म्याटर। आउनुहोस्, एक बनाउनु पर्यो, महाराज सरकारको तर्फबाट पनि एक हुनु पर्यो हामी। हेर्नुहोस् यहाँ तपाईँको आगो दन्काउन सकिन्छ, बलिरहेको छ सिचुएसन अहिले पाकिरहेको छ, तर खोइ नेता, खोइ एकता। प्रेम सिंहले मात्रै राजावादी भन्छु भनेर पत्याउँछ नि यहाँ, राजाको पनि त आशीर्वाद चाहियो, केही चाहियो। मैले भनेको छु राणा तपाईँको के अरे महाराणा प्रताप जङ्गलको घाँस खाएर तपाईँको दुश्मनले खेदेर घाँस खाएर फेरि तपाईँको दुश्मनलाई लडाएर महाराणा प्रताप भएको थियो नि त, दुध भात खाएर भएको हो र। त्यहाँ त सबैको चाहियो नि देशमा, प्रेम सिंहको पनि चाहियो, राम सिंहको पनि चाहियो, सबैको चाहियो यहाँ। हेर्नुहोस्, यदि देश बचाउने हो भने होइन भने ठिकै छ, चोरहरूले खाइसके, लैसके, यहाँका बन्दुकधारीहरू चुप छन्, सबै चुप छन् भन्दा एनिवे एट the end जुन पीडाले जुन आयोग गरिदिनु भयो sir, thank you so much. अलिकति लामो मैले टाइम माफ दिनु होला। म यो देशमा परिवर्तनको लागि म एउटा पिएमदेखि म राष्ट्रपतिसम्म हुन तयार छु। कुटो कोदालोदेखि तपाईँ के बोक्नु तयार छु, ठोक्न तयार छु, पड्काउन तयार छु, जे गर्न तयार छु। म भागेर हिँड्नेवाला व्यक्ति होइन। मैले धेरै कुरा भोगिसकेको छु। धन्यवाद सबैलाई, नमस्कार।
विभिन्न घटना परिघटना र अन्तर्राष्ट्रिय राजनीतिले पारेको बाचिटामा केन्द्रित भएर संवाद गर्दैछौँ। देशमा घरेलु राजनीतिमा विभिन्न किसिमका घटना परिघटनाहरू ह्वात्तै विकास भएका छन् र यी घटना परिघटना सँगसँगै भू राजनीतिले पारेको असरमा केन्द्रित भएर गरिने संवाद र संवाद सँगसँगै निकासको उपाय के हुन सक्छ भन्ने आजको चुरो बहसमा हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा राजनीतिक विश्लेषक एवं प्राध्यापक डाक्टर राजु चित्रकार हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा प्राध्यापक एवं राजनीतिक विश्लेषक डाक्टर राजु चित्रकारलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
के लाग्छ डाक्टर साहब, देशको राजनीति हेर्दा यहाँहरूले राष्ट्रियताका लागि, देश जोगाउनका लागि विभिन्न अभियान गर्दै आउनु भएको छ, आफ्नो काम पनि गरिराख्नु भएको छ, तर हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो, एकातिर तान्दा अर्कोतिर नपुगे जस्तो, यहाँहरूले एकातिर प्रयास गरिरहनु भएको छ, अर्कोतिर विदेशी हस्तक्षेप ह्वात्तै बढेको अनुभव हुन्छ। भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल भ्रमणमा आए, नेपालका नेताहरूको त्यो घिनलाग्दो दृश्य देखेर जनताहरू वाक्क दिक्क भएका छन्। प्रोटोकल पनि याद छैन, कसलाई कहाँ कसरी भेट्ने पनि याद छैन। एउटा विदेश मन्त्री आउँदा भूतपूर्व प्रधानमन्त्रीदेखि लिएर उच्च पदस्थहरू लाइन लागेर होटलमा भेट्न गएका दृश्यले गिज्याउन न डाक्टर साहब, हामीलाई के लाग्छ यहाँहरूलाई? मैले यहाँबाट सुरुवात गरेँ।
एकदम सही कुरा गर्नुभयो तपाईँले। कि चाहिँ अब हामीहरूका अहिले एउटा चाहिँ राजनीतिक परिदृश्यमा के छ भन्दा कि चाहिँ नेपाली जनताको विश्वास होइन, नेपाली एउटा चाहिँ संस्थापनको होइन, नेपाली धर्म संस्कृतिको होइन, यो राजनीतिक पदहरू भागभन्डाहरू त विदेशीले चाहिँ विदेशीको हातबाट मात्रै चाहिँ हुनसक्छ भन्ने किसिमको एउटा चाहिँ विश्वास छ नि राजनीतिकहरूमा। यो ठुलो विडम्बनाको कुरो छ कि चाहिँ कुनै आयो भनेपछि कुनै चाहिँ जोगी आउला, कुनै चाहिँ आएर नेताहरू आउनु, कुनै विदेशी आउने बित्तिकै ओ त्यहाँ चाहिँ तछाड र मछाड गरिकन चाहिँ जान्छन् होइन। यो चाहिँ धेरै चाहिँ विडम्बनाको कुरो छ। त्यही भएर अब नेताहरूले चाहिँ भविष्यमा चाहिँ राजनीति गर्ने हो भने जनताको पछाडि लाग्नुपर्छ, देशको पछाडि लाग्नुपर्छ, धर्म संस्कृतिको पछाडि लाग्नुपर्छ, नत्र आउँदा दिनहरूमा उहाँहरूको चाहिँ खैरियत छैन भन्ने मलाई चाहिँ लाग्छ।
तपाईँले यो जयशङ्करको भ्रमणलाई, दुई दिने भ्रमणलाई चाहिँ कसरी हेर्नु भएको छ? जस्तो मैले अझै भित्रै छिर्न खोजेँ कि प्रधानमन्त्री भइसकेको मान्छे विदेश मन्त्री आउँदा होटेल होटेलमा चोटा चोटा चार्दै, कोठा कोठा चार्दै भेट्न जानुपर्ने हो।
हजुर, त्यही त मैले भन्दैछु कि चाहिँ उहाँहरूले अब आफ्नो देशलाई के आवश्यकता हो, आफ्नो प्रोटोकल के हो भन्ने कुरा चाहिँ चुटुक्कै बिर्सेर अब सानातिना चाहिँ उसमा आउँदाखेरि पनि, विदेशीहरू आउँदाखेरि पनि प्रधानमन्त्री भनेको त धेरै ठुलो उसको ओहदाको हिसाबले है, प्रोटोकलको हिसाबले, तर सामान्य एउटा परराष्ट्र मन्त्री आउने बित्तिकै उहाँहरू चाहिँ तछाड मछाड गरेर चाहिँ जानु भनेको हामीहरूको जनताहरूको देशको शिर निहुरिने हो कि
यो बाध्यता किन, यो लघुतावास किन? यदि उहाँहरू नजाने भने हुन्छ के?
केही पनि हुँदैन नि। उहाँहरूले चाहिँ त अब हुने के र, यो त सबै जनताहरूले जो गर्ने हो होइन। तर चाहिँ अब अहिलेको संयोजन के छ भन्दाखेरि चाहिँ त विदेशीहरूले चाहिँ भित्रभित्र संयोजन गरेको चाहिँ हुनु।
भने आज देशको हालत के रहेछ त डाक्टर साहब? हेर्नुहोस् त, एउटा भूतपूर्व प्रधानमन्त्री लाइन लागेर कुनै देशको एउटा सामान्य मन्त्रीलाई भेट्न जान्छ भने हामी कहाँ छौँ?
त्यही
देशमा यस्तो स्थिति किन आयो? किन यो अवस्था सिर्जना भयो? हिजो हाम्रा राजाहरू अथवा पञ्चायतकालमा प्रधानमन्त्रीहरू नै भनौँ यो स्तरमा झरेका थिएनन्। हाम्रा राजाहरू अमेरिका भ्रमणमा गएका, बेलायत भ्रमणमा गएका, भारत भ्रमणमा गएका ती भिडियोका क्लिपहरू हेर्दा त उनीहरू घुँडा टेकेर राजाको सम्मान गरेका दृश्य र भिडियोहरू देखिन्छ। हिजो त्यो, आज यो किन भन्दैछु कि म?
त भनेको उनीहरूमा चाहिँ के त भन्दाखेरि चाहिँ परिचालित भएर उनीहरू नेपालमा राजनीति गरे है। अब त्यही परिचालित भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ जे जे भन्छ सेटअप, त्यही सेटअपमा उनीहरू लाग्ने भएकोले नै त्यो उनीहरू चाहिँ त्यहाँ पछि लाग्नुपर्ने भयो कि। त्यही भएर परिचालन एकचोटि बाबुराम भट्टराईले ओहो हाम्रो चाहिँ नेपालको राजनीति त विदेशमा पो चाहिँ साँचो रहेछ, विदेशबाट पो परिचालन हुँदो रहेछ भने उहाँले चाहिँ मुख खोल्नु भएको छ त। हामीले जनताले भन्दै थियौँ अब यो 47 कि चाहिँ यो अरूले चाहिँ यहाँ चलाउन थाल्यो भनेर भनेका थियौँ हामीहरूले, उहाँले आफैले पनि भन्नुभयो।
यस्तो किन भयो त डाक्टर साहब? हामी किन सार्वभौम हुन सकेनौँ? हामी किन आफ्नो खुट्टामा उभिन सकेनौँ? हामी किन ती मन्त्रीलाई हाम्रै निवासमा बोलाएर भेट्न सकेनौँ? यस्तो किन भयो?
नै त्यही त भए तिनीहरू चाहिँ 47 सालदेखि नै तिनीहरू परिचालित रूपमा गएको, उनीहरूको सिस्टममै परिचालन भएर चाहिँ यो 47 सालको चाहिँ जुन परिवर्तन आवश्यकता थियो होला, हुनसक्छ, तर स्वदेशबाटै स्वदेशीको चाहिँ डिजाइनमा, स्वदेशीको चाहिँ भूमिमा, स्वदेशीको उसबाट चाहिँ निर्णयमा चाहिँ भइदिएको भए राम्रो हुन्थ्यो होला। तर त्यसै बेला पनि चाहिँ त्यहाँ परदेशी होइन विदेशीहरूको चाहिँ चलखेल थियो भन्ने कुरा त अहिले चाहिँ छर्लङ्ग भइसकेको छ नि। अब जब चाहिँ उनीहरूको हुने बित्तिकै अब उहाँ के के गराउने के के गराउने भन्ने कुरा वहीँबाट सेटअप हुन्छ कि सामान्य सामान्य इभन कि कर्मचारीहरूको चाहिँ जहाँ आउनुपर्ने के गर्नुपर्ने होइन, उनीहरूलाई चाहिँ सरुवा गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने पनि अब उहाँबाट चलाएको छ भन्ने सुनिरहेको छु मैले त। अहिले चाहिँ उदाहरणको लागि चाहिँ मैले हिजो मात्रै चाहिँ सोचेको थिएँ, अहिले इन्टरनेसनल एयरपोर्टमा सबै चाहिँ नेपालीका चाहिँ अनुहार त्यहाँ देखिँदैनन्, सबै विदेशी अनुहार देखिन्छन् भन्ने मैले चाहिँ देखेँ।
कर्मचारीहरू
कर्मचारीहरू पनि है।
भने देश त विदेशीको भइसकेछ त।
भइसक्यो नि। अब त्यहाँ चाहिँ अब बाबुरामले चाहिँ होइन विदेशी सेना आएर चाहिँ त्यसको चाहिँ अब्जर्भेसन चाहिँ गर्न, भारतीय सेना चाहिँ आएर अब्जर्भेसन गर्न उहाँले खुल्ला गरिदिनु भयो। अहिले त्यहाँका चाहिँ अब इभन चाहिँ अब सेना मात्रै नभएर कर्मचारीहरू पनि विदेशीहरू चाहिँ विदेश मुलका होला अथवा के होला होइन, अब त्यस्तो किसिमको चाहिँ भइसकेको छ।
अब बाबुराम भट्टराईकै नाम लिइहाल्नुभयो यहाँले, उहाँले त बिपा सम्झौता पनि गर्नुभएको हो, उहाँले यो देशको साँचो चाहिँ विदेशमा छ भनेर पनि भन्नुभएको हो।
हजुर हजुर हजुर।
उहाँकै पालामा चाहिँ भारतीय दूतावास मार्फत 5 करोडसम्म भारतीय दूतावासले चाहिँ कुनै प्रोजेक्टमा नेपाल सरकारको अनुमति बिना खर्च गर्न पाउने सहमति उहाँले गरिदिनु भयो। त्योभन्दा अगाडि सूर्यबहादुर थापाले 3 करोड गरिदिनु भएको रहेछ, अहिले प्रचण्डले 20 करोड पुर्याइदिनु भयो। देश कहाँ छ? देश भारतले चलाएको छ कि भारतीय दूतावासले चलाएको छ कि सिंहदरबारले चलाएको छ कि? भारतले 20 करोडसम्मको प्रोजेक्ट नेपालमा सञ्चालन गर्दा सरकारसँग अनुमति लिनु नपर्ने सम्झौता गराएर गएको छ। यो विषयलाई कसरी लिनु भएको छ?
यो त ज्यादै चाहिँ दुःख लाग्दो, यो त वास्तवमा चाहिँ राष्ट्रियता गुमिएको चाहिँ विषय हो नि त। किन भन्दाखेरि चाहिँ त आज हामीले चाहिँ भारतलाई दियौँ यो चाहिँ सुविधा, भोलि अरूलाई पनि त हामीले दिनुपर्ने एउटा नैतिक बाध्यता त प्रस्ताव त गर्छ नि त।
अरूले पनि प्रस्ताव त राख्ला नि त,
उसै भए हामीलाई भारत र हामीहरूलाई के फरक देख्छ भने चाहिँ हामीलाई त क्वेसन गर्छन् नि। यिनीहरूको प्रिन्सिपल बिनाको चाहिँ एउटा चाहिँ शासन गर्छन् के, जहाँ सिद्धान्त नै छैन त्यसको चाहिँ शासन गरेर हुन्छ। सिद्धान्तले के भन्छ, अरूलाई सबैलाई पनि दिनु पऱ्यो, एकजना दिएपछि सबैलाई दिनु पऱ्यो नि।
होइन? दिनुपर्ने बाध्यता किन?
अनि त्यही त बाध्यता भनेको
यहाँ त समानान्तर सरकार भारतले चलाएको जस्तो भएन।
अब जस्तो सूर्यबहादुर थापालाई पनि चाहिँ उहाँ चाहिँ इन्डियासँग चाहिँ अब यो उसमा नेपालमा चाहिँ विदेशी संस्कृतिले विदेशी चाहिँ हैकम लिएर आउने चाहिँ इन्ट्री गर्ने चाहिँ सूर्यबहादुर थापा हुनुहुन्छ भन्ने चाहिँ सुनिन्थ्यो है। अनि चाहिँ उहाँले लिएर आउनुभयो, त्यस बेला पनि व्यापक विरोध भएको थियो, मलाई पनि थाहा थियो त्यो। अनि त्यसपछि अब उनीहरूले विरोधको चाहिँ के गर्छन् र उनीहरूले कहिले पनि सुन्दैनन् है, विरोधी गर्ने मात्रै छ। फेरि चाहिँ उसमा आएर चाहिँ उहाँ भन्दै हुनुहुन्थ्यो कि चाहिँ हामी नेपालको लागि के गर्ने के गर्ने भनेर चाहिँ कम्युनिस्ट नारा ल्याएर चाहिँ 22 बुँदे नै 42 बुँदे हो कि 40 बुँदे होइन, 40 बुँदे चाहिँ मलाई 42 जस्तो लाग्छ, जो 40 लाग्छ।
40 बुधे 40 हो।
अनि 40 बुँदे त्यो प्रस्ताव पेस गर्नेमा उहीँ हुनुहुन्थ्यो कि होइन, तर उहीँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ ल यस्तो किसिमको चाहिँ त यो त गैर उसमा चाहिँ हो नि, यो प्रिन्सिपल्ली पनि नहुने र चाहिँ देशको हितको लागि पनि नहुने कुरा हो नि, उहाँले गरिदिनु भयो। अहिले आएर फेरि पुरा यत्रो यत्रो 17,000 मान्छेहरूको चाहिँ मारेर बिचली दुनियाँभरिको बिचली गराएर को मान्छेले अघिल्लो दिनसम्म चाहिँ यस्तो हुँदैन भनेको मान्छेले भोलिपल्ट आएर फेरि चाहिँ उहाँ चाहिँ 20, अब 12को सट्टा 20मा चाहिँ गरिदिने, के अरे 5को सट्टामा चाहिँ 20 गरिदिनु भएको छ। यो चाहिँ साह्रै विडम्बना कुरा हो। म एउटा के बुझ्न सकिरहेको छैन भन्दाखेरि चाहिँ त यति हुँदाखेरि पनि एउटा देशको चाहिँ एउटा ललिता निवास जस्तो चाहिँ एउटा चाहिँ प्रधानमन्त्री बस्ने चाहिँ को जग्गा चाहिँ बिक्री हुँदाखेरि पनि यस्ता किसिमको त विभिन्न किसिमका चाहिँ काण्डहरू, भ्रष्टाचारका काण्डहरू हुँदाखेरि चाहिँ पनि होइन सारा उनीहरूको चाहिँ इन्भल्भमेन्ट भइरहेको छ। तर चाहिँ पार्टीगत जुन चाहिँ एउटा पार्टीगत मान्छेहरू चाहिँ भन्छन् उनीहरूको सपोर्टरहरू एक शब्द चाहिँ कसैले बोलिदिरहेको छैन के। अहिले जति पनि यसमा चाहिँ एउटा अवेरनेस आइरहेछ, जति पनि एउटा विरोध भइरहेछ, केवल स्वतन्त्र मान्छेहरूले चाहिँ गरिरहेछन्। अब के चाहिँ यो देश स्वतन्त्रले मात्रै जोगाउनु पर्ने हो कि, एउटा चाहिँ ठुलो क्वेसन चाहिँ मलाई आइरहन्छ कि। त्यही भएर कता कता चाहिँ सुन्यो भने हाम्रो चाहिँ राजा महेन्द्र ठिकै त गर्नुभयो होइन कतै। किन भन्दाखेरि त्यस बेला पनि के थियो भन्दाखेरि नेपालमा भारतीय सैनिकहरू चाहिँ पश्चिममा चाहिँ उहाँ चाहिँ खम्बा भएर चाहिँ बसेका थिए उत्तरतिर। नेपालका भारतका चाहिँ कर्मचारीहरू चाहिँ यहाँ आउँथे, भित्री भित्री निर्णयहरू चाहिँ उनीहरूको चाहिँ ऊ हुन्थ्यो। उनीहरू चाहिँ निर्णयमा चाहिँ उनीहरूले चाहिँ तिनीहरूको चाहिँ अब लेख्नुपर्ने लेख्ने सरसल्लाह दिने चाहिँ हुन्थ्यो। यो सन्धि सम्झौताहरू कस्ता भयो, कोशी गण्डकी कस्ता सम्झौता भयो त भन्दाखेरि चाहिँ त सबै चाहिँ उनीहरूलाई फाइदा हुने गरी हामीले केही पनि नपाउने गरी चाहिँ भयो। इभन चाहिँ पानी चाहिँ तिनीहरूको चाहिँ म त के सुनेको थिएँ भन्दाखेरि छेउमा ट्युबवेल पनि खान पाउँदैन अरे त्यो जग्गाको नजिकमा, त्यो उसको चाहिँ नदीहरूको त्यो जुन चाहिँ कोशी गण्डकी जुन चाहिँ त्यसमा नजिकमा चाहिँ ट्युबवेल पनि खन्न नपाउने, त्यति चाहिँ हामीलाई चाहिँ उ गराएर चाहिँ सम्झौता गरेका छन्। त्यसपछि अनि चाहिँ अब त्यसपछि आयो 17 साल चाहिँ आयो, कम्तीमा एउटा चाहिँ प्रजातान्त्रिक 2/3 बहुमत ल्याएर चाहिँ सरकारमा आएको काङ्ग्रेसले यस्ता किसिमका राष्ट्रिय कामहरू केही गर्नुपर्ने केही पनि भएन। अझ उल्टो त्यहाँ के भइदियो त भन्दाखेरि चाहिँ त एकदम चाहिँ जसरी पनि चाहिँ आफूले चाहिँ दुनो सोहोर्ने किसिमको चाहिँ भयो अरे है। त्यस बेला चाहिँ मैले पनि के सुन्दै थिएँ भन्दाखेरि चाहिँ त ए त्यो तेरो घरमा काङ्ग्रेस लागिजाओस् भन्ने किसिमको यस्तो किसिमको चाहिँ प्रचलन आएको थियो। सायद हुनसक्छ चाहिँ यस्तै यस्तै व्यवहारले गर्दाखेरि होला महेन्द्रले पनि 2017 सालको चाहिँ कदम चालेको होइन।
अब त्यही भएर चाहिँ अब म चाहिँ यो क्वेसन चाहिँ अब राजनीतिक कार्यकर्ताहरूप्रति पनि मेरो चाहिँ अब मेरो मात्रै होइन, जनताको धेरैको क्वेसन छ।
अब भारतीय विदेश मन्त्री आएर नेपालमा ताण्डव गरे जस्तो देखियो कि अब नेपालको तर्फबाट कुनै कुरा पनि भएको जस्तो देखिएन। हुन त प्रचण्डको गएको समयमा भारत भ्रमणमा भएका सम्झौताहरूलाई हस्ताक्षर गर्नका लागि विदेश मन्त्री आएको भनियो, तर न त्यहाँ इपिजीको कुरा उठ्यो, न सीमाको कुरा उठ्यो, न सीमामा यहाँले अघि भने जस्तो गोविन्द गौतमहरूले कुटाइ खाएको विषयमा उठ्यो, न अरू कुनै विषयमा कुरा उठ्यो, के पनि उठेन। यो नेपालले हिम्मतै राखेन, सिमानाका कुरा त गर्दै गरेन। एकतर्फी भारतले 10 वर्षमा 10,000 मेगावाट बिजुली नेपालबाट खरिद गर्ने भनेर एउटा सहमति गरियो। अर्को सहमति 20 करोड रुपियाँ चाहिँ नेपाल सरकारको कुनै अनुमति लिन नपर्ने गरी गरियो। अरू गुह्यमा के के गरियो, राष्ट्रियता सर्लक्कै बुझाउने काम गरियो। जब कि यो देशको प्रधानमन्त्री 10 वर्ष द्वन्द्व गरेको 40 सूत्रीय माग राखेर त्यसमा पनि 9 सूत्रीय माग चाहिँ भारत र राष्ट्रियतासँग जोडिएका कुरा थिए। आज उहाँकै पालामा यो सर्लक्कै र फर्लक्कै बुझाउने काम किन भयो?
अब त्यो त छ नि, अब कति सालमा उहाँले चाहिँ प्रचण्ड र बाबुरामले चाहिँ हामी इन्डियाका सपोर्टमा चाहिँ काम गर्छौँ, उसको अहित हुने काम गर्दैनौँ भनेर उहाँले चाहिँ निवेदनै दिनुभएको थियो त वाजपेयीलाई होइन।
अटल बिहारी वाजपेयीलाई
त्यस बेला चाहिँ अब अहिले चाहिँ अब के चाहिँ अब यस्ता किसिमको गर्नुभयो त यो चाहिँ उहाँ त परिबन्धित हुनुहुन्छ, उहाँ चाहिँ अनुबन्धित हुनुहुन्छ कि होइन। अब एउटा चाहिँ कुरा उ गरौँ, यस्तो किसिम यतिसम्म अनुबन्धित भन्नाले चाहिँ यहाँ चाहिँ लडाइँ जुन भइरहेको थियो नि नेपाल आर्मीको र माओवादीहरूको चाहिँ लडाइँ भइरहेको थियो, एकचोटि चाहिँ यस्तो चाहिँ हतियार हान्ने छ कि हतियार प्रयोग भएछ कि नेपाल आर्मीसँग छैन त्यो हतियार, हेर्नुहोस् नेपाल आर्मीसँग चाहिँ छैन है। अनि नेपाल आर्मीले क्वेसन गर्यो, what is your होइन अब यो के अरे स्ट्यान्ड अबाउट it, होइन this weapon we don't have भन्ने किसिमको चाहिँ नेपाल आर्मीले त्यो चाहिँ इन्डियालाई गर्यो होइन।
कोसँग कसलाई गर्यो क्वेसन?
इन्डियालाई गर्यो भन्दाखेरि ऊ चाहिँ केही गरेन, निर्जवाब चाहिँ अब रह्यो होइन। त्यस्तो त्यस्तो किसिमको चाहिँ गरेको उसले होइन। यस्ता भनेको मतलब चाहिँ त्यस्तोसम्म किसिमको चाहिँ सपोर्ट पाएको होइन। अब त्यही भएर यिनीहरू चाहिँ अहिले चाहिँ बोल्न सक्दैनन् सर, हेर्नुहोस् है। यहाँ विडम्बना के भयो, हामीहरूका चाहिँ जसले चाहिँ पार्टीका पक्षकार भन्छ उनीहरूले पनि केही क्वेसन गर्दैन, यस्तो यस्तो किसिमको ल उनीहरूले जे जे गरे गरे कम्तीमा चाहिँ देशको लागि चाहिँ हित हुने कामहरू गरिदिएको भए सायद बिर्सिन्थे पनि होला। र अहिले चाहिँ कम्तीमा स्वतन्त्र व्यक्तिहरूले चाहिँ आवाज उठाएका छन्, थोरै थोरै चाहिँ अब छन्, तर अगण्य गण्य मात्रामा चाहिँ छैनन्। अब चाहिँ मलाई लाग्छ यो देश चाहिँ स्वतन्त्र व्यक्तिहरूले मात्रै बचाउनु होइन कि यो पार्टीका मान्छेहरूले चाहिँ अनि कार्यकर्ताहरूले पनि चाहिँ एउटा बुझेर अनि उहाँहरूले चाहिँ बचाउनुमा चाहिँ अगाडि लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अब नि डाक्टर साहब, जस्तो यहाँले भनेअनुसार त जनयुद्ध कहाँबाट भएको थियो, के कसरी भएको थियो, त्यो छर्लङ्गै भइसक्यो र त्यस्ता कुराहरू बाहिर पनि आइसके। अब यस जयशङ्करको भ्रमणले जुन किसिमको सिनारियो छोडेको छ, यहाँभित्र के हुनसक्छ यसको अर्थ? हुन त यस जयशङ्कर पहिला पनि नेपालमा 72 सालको संविधान बन्दा आए, उनले संविधानमा असन्तुष्टि व्यक्त गरे, भारतले संविधान स्वीकार्न सकेन, नेपालमा नाकाबन्दी नै लायो संविधान जारी गरेपछि, त्यसबेला पनि यिनी विशेष दूत भएर आएका थिए। त्यसअघि 62-63 को आन्दोलन हुँदा डाक्टर करण सिंह मनमोहन सिंहको दूत भएर आएका थिए र उनकै पालामा उनले चाहिँ यहाँ आएर दूतको काम गरे, नेपालबाट राज संस्था विदाई भयो। यो विषयमा मैले यहाँसँग पहिला प्रश्न गरेको छु कि यहाँले पनि भन्नुभएको छ यो देश जोगाएको राजा ज्ञानेन्द्र र आर्मी र त्यसको नेतृत्व प्यारजङ थापा भनेर यहाँले सङ्केत गरिराख्नु भएको छ। अहिले पनि ठ्याक्कै जयशङ्कर नेपालमा छन्, मान्छेले यसलाई मानिरहेछन्, यहाँ केही न केही हुँदैछ भन्ने सोचिरहेछन्, केही परिवर्तन हुँदैछ कि त्यो हामी कुरा गरौँला। के साँच्चीकै देश चाहिँ नेपाल आर्मी र त्यसको नेतृत्व प्यारजङ थापा र राजा ज्ञानेन्द्रले जोगाएको हो? त्यति बेला त्यस्तो सङ्कट आइलागेको थियो। यहाँले यो उत्तर दिइरहँदा मान्छेले अलिकति व्यङ्ग्य पनि गरेका छन् क्या, राजा पनि जोगाउन नसक्ने नेपाली सेना भनेर यहाँले प्रष्टीकरण पहिला पनि दिनुभएको छ। यो के अर्थमा भन्नुभएको यहाँले चाहिँ?
अब कस्तो छ भने अब हामीहरूलाई चाहिँ थाहा भइसकेको कुरा हो कि चाहिँ यो भारतमा बीजेपीको सरकार हुनुभन्दा पहिला नै यो जुन नेपालप्रतिको डिजाइन, जस्तो नेपालबाट चाहिँ राजा चाहिँ हटाउने होइन, राजालाई चाहिँ अब उ गर्ने होइन, राजा हटाउने, संहिता लिएर आउने, यस्ता यस्ता उसले चाहिँ डिजाइन गरेको हो। त्यस बेला चाहिँ बीजेपी चाहिँ थिएन। त्यसै बेलादेखि राजालाई तिमी चाहिँ भुटानी मोडेलमा चाहिँ बस भनेर चाहिँ वीरेन्द्रलाई पनि आएको यो कुरा एकचोटि त मैले पनि पत्रिकामा चाहिँ यो चाहिँ गरिदिएको थिएँ, फ्ल्यास नै गरेको थिएँ होइन, मेरो तर्फबाट पनि भएको थियो त्यो 52 51 52 साल चाहिँ उहाँलाई जुन बङ्गलादेशमा चाहिँ एउटा सार्क सम्मेलन भयो नि, त्यसमा चाहिँ प्लेनमा उठ्दाखेरि चाहिँ उहाँको चाहिँ प्रधानमन्त्रीले प्रस्ताव नै गर्नुभयो नि कि चाहिँ भुटानी मोडलमा चाहिँ उ गर्नुभयो भनेर चाहिँ कुरा आइसकेको छ बाहिर होइन। भन्नुभएको थियो राजालाई त चाहिँ उसले उनी चाहिँ आएको चिठी, यस्तो चिठी नै आएको थियो होइन वीरेन्द्रलाई होइन। अनि उहाँहरूले चाहिँ मान्नु भएन कि राजा वीरेन्द्रले पनि मान्नु भएन है। बरु मलाई चाहिँ संवैधानिक राजा हुनुमा केही फरक छैन, उहाँले जनताले मागेको भन्दा पनि धेरै दिनुभएको थियो उहाँले केही ल ठिक छ उसो भए। जबकि 36 सालमा उहाँले चाहिँ जन्मसङ्ग्रह गर्नुभएको थियो, त्यत्रो निरङ्कुश हुन्थ्यो भने राजा निरङ्कुश थिएन कि, निरङ्कुश हुन्थ्यो भने त म दिन्न भनेर चाहिँ केही गर्न सक्नेवाला थिएन। त्यो पनि सानो आन्दोलनको कुरा, यो उसमा बेनजिर भुट्टोलाई चाहिँ उसमा पाकिस्तानमा चाहिँ के अलिकति के गरेको थियो होइन, एउटा चाहिँ के त्यहाँ चाहिँ सत्ता उथलपुथल भएको थियो होइन, त्यसको विरुद्धमा चाहिँ यहाँ चाहिँ के के चाहिँ भएको थियो। त्यसले चाहिँ आएर राजा उसले चाहिँ हामीलाई ल हामीलाई चाहिँ जन्मसङ्ग्रह चाहियो, जन्मसङ्ग्रह भयो ल भनेर चाहिँ राजा वीरेन्द्र दिनु सजिलै, फेरि पञ्चायतले जित्यो। जबकि यही कम्युनिस्टहरू त्यस बेला चाहिँ यो चाहिँ जन्मसङ्ग्रह धोका हो भनेर चाहिँ लागेको मैले देखेको छु। त्यहाँ सुर्खेतमा चाहिँ आएर सायद मलाई मनमोहन जस्तो पनि लाग्छ, मनमोहनले पनि भन्नुभएको थियो कि यो चाहिँ यो जन्मसङ्ग्रह धोका हो भन्ने खालको होइन। अब मैले भन्नु खोजिरहेको छु भन्दाखेरि कि यसरी चाहिँ होइन आफैले चाहिँ उनीहरूले त्यस्तो किसिमको गरेका छन्, पञ्चायत बस भनौँ न त्यो किसिमको स्वतन्त्रता पाएर उनीहरूले चाहिँ आफैले त्यो पञ्चायतलाई जिताएका छन् होइन। र चाहिँ 46 सालमा पनि फेरि चाहिँ आए, जनसङ्ग्रह गर्दै पनि हुन्थ्यो, जनसङ्ग्रह पनि नगरेर तिमीहरूले त वीरेन्द्रले चाहिँ भन्न सक्नुहुन्थ्यो कि पहिला जनसङ्ग्रहबाट चाहिँ पञ्चायतको ऊ भएको, उसो भए तिमी जनसम्म जाउँ न त भनेर चाहिँ गर्नुहुन्थ्यो। तर एकैचोटि उहाँले चाहिँ के अरे संवैधानिक राजतन्त्रमा जानुभयो भनेपछि कति डेमोक्रेटिक चाहिँ हुनुहुँदैछ राजा। एकातिर चाहिँ भारतीय प्रस्ताव चाहिँ मान्नु भएन होइन, अनि एकैचोटि फेरि उहाँले चाहिँ उसमा के अरे संवैधानिक राजतन्त्रमा चाहिँ उहाँले भन्नुभयो। त्यस्तै किसिमको चाहिँ प्रस्ताव चाहिँ राजा ज्ञानेन्द्रलाई पनि हो, उहाँले पनि स्वीकार गर्नु भएन है, स्वीकार गर्नु भएन। र चाहिँ अब यो अर्थमा चाहिँ त राजा ज्ञानेन्द्र पनि देश त जोगियो नि, वीरेन्द्रबाट जोगिएकै थियो, राजा ज्ञानेन्द्र पनि देश त जोगियो नि त है। त्यति मात्रै होइन, मैले चाहिँ भन्न खोजेँ महारथी प्यारजङ थापाभन्दा पहिलाबाट के के भयो म त्यहाँ जान्न है। अब त्यहाँ चाहिँ गल्ती भएको होला भन्ने मलाई चाहिँ लाग्छ है। किन भन्दाखेरि चाहिँ आर्मीको चाहिँ जिम्मा थियो नि है, आर्मीको जिम्मा थियो, राजा पनि जोगाउनु, उहाँ त परम सेनाधिपति हो। एउटा आर्मी चाहिँ हुँदाखेरि चाहिँ 20औं 30औं एउटा चाहिँ पुरा बटालियन चाहिँ एउटा आर्मी चिफलाई हुन्छ भने परम सेनाधिपतिलाई चाहिँ त्यो राजालाई जोगाउने कुरा चाहिँ नेपाल आर्मीको होइन भन्न चाहिँ उहाँले मिल्छ र त्यति हल्का चाहिँ जवाब दिन मिल्छ भने कसको चाहिँ संलग्नता थियो भन्ने कुरा करिब करिब हामीले चाहिँ जनताले अनुमान गर्छ नि हो।
किन सकेन त नेपाल आर्मीले जोगाउनु?
अब उहाँले त्यो होइन प्रज्वल शमशेरले चाहिँ उहाँले किन जोगाउनु सक्नु भने उहाँको क्वेसन आन्सर चाहिँ उहाँले दिनु, म त्यहाँ जान्नु
राज संस्था उहाँले त राजा वीरेन्द्रको वंशविनाश भएपछि सेनाले राजा जोगाउने काम सेनाको होइन जनताको हो भनेर बोलिदिनु भयो।
जनताको भनेर भनिदिनु भयो होइन। त्यसपछि आएर मैले कुन अर्थमा भनेको थिएँ, प्यारजङ थापालाई उसमा पनि राजाले पनि है त्यो बिचमा चाहिँ राजाको र होइन आर्मी चिफको चाहिँ बारम्बार चाहिँ अब वार्ता हुँदाखेरि चाहिँ नो क्याजुअलिटी, जहिले पनि राजाले भने नो क्याजुअलिटी, नो क्याजुअलिटी भन्ने किसिमको मात्र राजाले कुरा गर्ने रे होइन। बिचमा जसले गर्दाखेरि चाहिँ आर्मी चाहिँ वास्तवमा एकदम चाहिँ त्यो मुभ नै भएको होइन क्या, डिफेन्सिभ भयो तर मुभ चाहिँ भएन आर्मी। बाबा यो नेपालको आर्मी कस्तो हो भनेर म पनि चाहिँ क्वेसन गर्दैन, यो कस्तो सर बिस्तारै हिँडिरहेको छ नि, कमिलो हिँडे जस्तो गरेर चाहिँ हिँड्थेँ, जङ्गलमा जान्थेँ, फेरि फर्किन्थेँ आउँथेँ होइन। त्यहाँ त्यसो मुभ भएको मैले काहीँ पनि देखिनँ। बरु पछि पहिला पहिला त चाहिँ विभिन्न ठाउँ ठाउँमा आएर आर्मी सुतेको बेलामा होइन सैन्यलाई चाहिँ भुटिदिएका थिए, त्यस्तो किसिमको गरेका थिए। तर पछि पनि चाहिँ होइन अब चाहिँ आर्मीले चाहिँ अगाडि मुभ भएको होइन, के अरे माओवादीहरूको विरुद्धमा चाहिँ मुभ भएको होइन खास नेपाली चाहिँ जोगायो नि, जनता जोगायो नि होइन किसिमले। जस्तो राजा वीरेन्द्रलाई पनि चाहिँ कोइरालाले चाहिँ माग्नु भएको थियो कि चाहिँ हामीलाई चाहिँ यो आर्मी मुभ गर्नलाई चाहिँ आदेश दिनुहोस् भन्दाखेरि उहाँले दिनु भएन। जनता भुट्नलाई तिमी जनता पोलिटिकल यो समस्या भनेको पोलिटिकल हो, पोलिटिकल सेटलमेन्ट गर न तिमी, आर्मी त्यो जनता भुटेर चाहिँ सेटलमेन्ट हुन्छ भन्ने किसिमको उहाँको क्वेसन, काउन्टर क्वेसन, उनीहरूले चाहिँ जवाब दिन सकेन गिरिजाप्रसाद कोइरालाले। उसो भए म के अरे यो सशस्त्र चाहिँ प्रहरी चाहिँ म खोल्छु भनेर उहाँले चाहिँ त्यो खोल्नु भएको है माओवादीको विरुद्धमा।
सशस्त्र प्रहरी
तर पछि आफै चाहिँ के भनिदिनु भन्दाखेरि उतातिर उनीहरूलाई गर्नु त के छ के छ, ए माओवादी भुटा भुटा जनता, भुटा भुटा जनता, हेर्नुहोस् जनता कसरी कसरी चाहिँ खेलीमालीको रूपमा चाहिँ हुँदो रहेछ। एकातिर चाहिँ राजाले चाहिँ जनता जोगाइरहेछ, उतातिर चाहिँ जुन प्रजातान्त्रिक एउटा चाहिँ मूल्य मान्यता लिएर अगाडि बढेका छन् तिनीहरू चाहिँ भुट्नमा चाहिँ लागिरहेछन्, चाहे प्रचण्ड हुन् चाहे चाहिँ यतातिर आएर प्रजातान्त्रिक चाहिँ अब भनौँ त्यस बेला तत्कालीन प्रधानमन्त्री चाहिँ कोइराला हुन् अथवा चाहिँ अरू हुन् है।
अब त्यसपछि आएर राजा ज्ञानेन्द्र कोहले पनि जहिले पनि नो क्याजुअलिटी नो क्याजुअलिटी भनिदिइरहनु भयो र चाहिँ उहाँहरूले पनि चाहिँ प्यारजङ थापा पनि हुँदाखेरि पनि उहाँले चाहिँ त्यस्तो किसिमको क्याजुअलिटी मुभ नै हुनु भएन होइन। र चाहिँ पछि पनि चाहिँ उहाँलाई चाहिँ फेरि मैले पनि भने दोहोऱ्याएँ, अस्ति पनि भनेको थिएँ कि चाहिँ उहाँले त्यो उसमा चाहिँ उ गर्दाखेरि चाहिँ त्यो सम्झौता गर्दाखेरि चाहिँ होइन, के अरे सम्झौता भन्नाले अब त्यो उसमा चाहिँ मुभ गर्ने कि नगर्ने भनेर चाहिँ एउटा चाहिँ आन्तरिक चाहिँ ऊ हुँदाखेरि चाहिँ यो नगर्न सक्छ भनेर चाहिँ के अरे श्याम सर चाहिँ गएर हामी चाहिँ दुई खम्बे नीतिमा चाहिँ हामी चाहिँ प्रतिबद्ध छौँ भनेर चाहिँ भन्नुभएको थियो भन्ने किसिमको एकचोटि चाहिँ मैले सुनेको थिएँ कता कता है। भनेपछि उहाँले विश्वास गर्नुभयो कि ए सायद चाहिँ होला, हेरौँ न त, अब हुन जनताको चाहिँ एउटा किसिमको चाहिँ रिस्क लिएर आर्मीलाई रिस्क होइन जनताहरूलाई रिस्क गरिरहनुभन्दा चाहिँ एकचोटि वेट गरौँ यो होला भन्ने किसिमको चाहिँ कुरा एकातिर चाहिँ आएर होइन। अब ऊ पनि चाहिँ अब त्यस्तो गरेको होइन, त्यस्तो गरेकोले उहाँले चाहिँ गरिदिनु भयो होइन। त्यसपछि अब त्यो त्यसरी क्याजुअलिटी नगरिकन चाहिँ एउटा चाहिँ मुभ भयो। त्यसपछि आएर अन्तिम अवस्थामा जब राजालाई चाहिँ उ गर्नुपर्ने थियो फेरि आएर चाहिँ करण सिंह आएर त्यहाँ गर्नुभयो होइन। करण सिंह आएर के गर्नुभयो भन्दाखेरि कि चाहिँ तपाईँ यो उसमा गर्नुहोस् होइन, यसरी चाहिँ विस्थापन गर्नुहोस्, त्यहाँ 5 बुँदे चाहिँ सहमति भनौँ न यस्तो किसिमको भएको रहेछ, तपाईँ पनि रहने होइन, एउटा प्रजातन्त्र पनि आउने हिसाबले चाहिँ उनीहरूको चाहना पनि पुरा हुनु हुनाले उसलाई चाहिँ बिउतेको मरेको चाहिँ संसदलाई बिउताइदिनुहोस् भनेर चाहिँ भन्नुभएछ। त्यसपछि आएर राजा र प्रजा बिचमा फेरि चाहिँ राजा र चाहिँ उसमा चाहिँ के एउटा सम्झौता भयो, 5 बुँदे सहमति चाहिँ भयो, जसको आधारमा कि 47 सालको संविधानमा चाहिँ टेकेर चाहिँ यो सम्पूर्ण चाहिँ उ गर्ने होइन, प्रक्रिया गर्ने होइन, राज संस्था सधैँ रहिरहने, प्रजातन्त्र सधैँ रहिरहने, यस्ता यस्ता किसिमको चाहिँ 5 बुँदे चाहिँ गर्नुभयो। र चाहिँ त्यस बेला पनि अब फेरि फटाफट फटाफट त्यहाँ त त्यहाँ चेन्ज हुन थाल्यो, हेर्नुहोस् राजालाई चाहिँ सस्पेन्ड गर्ने होइन, यस्तो गर्ने उस्तो गर्ने है। त्यस बेला पनि अन्तिममा पनि अब के गर्ने त भन्दाखेरि उतातिर राजाले पनि चाहिँ ल तिमी चाहिँ अगाडि बढ भनेर चाहिँ आर्मीलाई चाहिँ दिनुभएको होइन होइन। र चाहिँ आर्मीले पनि के भनेन भन्दाखेरि चाहिँ त कि चाहिँ सरकार अब हामी यो उसमा चाहिँ यिनीहरू गर्नुपर्छ, हामी लडाइँमा जानुपर्छ भनेर आर्मीले पनि भनेन। त्यसले गर्दाखेरि है मैले के भन्नु खोजेँ, त्यसले गर्दाखेरि चाहिँ सजिलै चाहिँ विस्थापन दिनुभयो। उतातिर आर्मी पनि अब राजाले चाहिँ आदेश पनि भएन, आर्मीले सल्लाह पनि दिएन, एउटा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ, एउटा चाहिँ हाइयर अन्डरस्ट्यान्डिङ भयो राजा आर्मीहरू बिचमा अन्डरस्ट्यान्डिङ भएर ल वेट एन्ड सी भन्ने किसिमको उ गरेर चाहिँ राजाले सजिलै छोड्ने, आर्मी चाहिँ चुप रहिदिने भन्ने किसिमको यो सेन्समा त्यस बेला चाहिँ मान्छे चाहिँ
तर आजसम्म नेपाली सेनाले अथवा तत्कालीन शाही नेपाली सेना र अहिलेको नेपाली सेनाले यो अब्जस बोकिरहेछ कि नेपालको राज संस्था विदाई हुनुमा शाही नेपाली सेनाको भूमिका छ, उसले त्यो भूमिका निभाउन सकेन, उसको कमजोरीका कारण नेपालबाट राज संस्था विदाई भयो। त्यसलाई त्यो आपद के थियो, त्यस्तो आपद जोगाउनलाई अगाडि तम्स्या भए के हुन्थ्यो भन्ने प्रश्न त जनस्तरबाट उठिरहेछ नि। त्यो पनि तत्कालीन नेतृत्व प्यारजङ थापामाथि
यो के हो त भन्दाखेरि चाहिँ त्यही त भने नि कि चाहिँ त्यस बेला त्यो जनहत्या हुन्थ्यो नि त, त्यहाँ त चाहिँ अब मास अब होइन रक्तपात हुन्थ्यो।
रक्तपात हुन्थ्यो।
उहाँले त्यस बेला मैले एकचोटि भन्यो भने उहाँले चाहिँ भन्नुभएको थियो कि चाहिँ यदि त्यो मुभ भइदिएको भए त्यहाँ चाहिँ ठुलो नेपाल चाहिँ सिरिया बन्ने थियो, पनि 4-5 लाख मान्छे कम्ती बन्ने मान्छे मर्ने थिए होइन। न चाहिँ राजा पनि हुन सक्थेन, रहन सक्थेन, आर्मीलाई पनि त्यस्तै किसिमको चाहिँ इन्टरनेसनल चाहिँ ले चाहिँ हामी ऊ हुन्थ्यौँ होइन, आर्मी पनि नहुने, अल्टिमेटली अन्तिम अवस्थामा चाहिँ देशै पनि नरहन सक्ने अवस्था थियो। किन भन्दाखेरि अरूको त्यहाँ ऊ हुन्थ्यो नि त, हैकम हुन्थ्यो नि त, अनि कसरी देश रहने, यो हिसाबमा चाहिँ उहाँले त्यो भन्नुभएको थियो। र चाहिँ त्यो उसमा मामलामा चाहिँ यो आन्सरबाट
भनेपछि यो यहाँले भने जस्तो हुनबाट जोगाउनलाई नेपाली सेना, तत्कालीन शाही नेपाली सेना र शाही नेपाली सेनाको नेतृत्वले चालेको कदम चाहिँ सराहनीय छ, राजा ज्ञानेन्द्रले चालेको कदम।
सिस्टम जस्तो भने उहाँले पनि राजाको पनि चाहिँ एकदम चाहिँ हाइयर अन्डरस्ट्यान्डिङ भयो, भला भित्रभित्र आफूलाई जे हो, तर चाहिँ जनताको चाहिँ राजा, जनता र आर्मी जुन छ नि, यो तिनजनाको चाहिँ मैले अस्ति नै भने तिनजनाको यो चाहिँ भनेको संस्थापन पक्ष हो कि राजाले पनि चाहिँ जनताको उसमा चाहिँ एकदम चाहिँ आफूभित्र जे भए पनि चाहिँ उहाँले चाहिँ खुल्ला छाती गर्नुभयो, खुल्ला दिल गर्नुभयो। आर्मीले पनि आफ्नो दायित्व हुँदाहुँदै पनि जनताको चाहिँ मायाले गर्दा चाहिँ खुल्ला दिल गर्यो र जनताका चाहिँ कम्तीमा सिरिया हुनबाट चाहिँ त्यस बच्यो। यो चाहिँ हुनसक्थ्यो राज संस्था सदाको लागि जान्थ्यो त्यसपछि, र चाहिँ आर्मी पनि चाहिँ अब यो चाहिँ विघटन हुन सक्थ्यो। किन भन्दाखेरि इन्टरनेसनल चाहिँ फोर्स आउँथ्यो, यहाँ चाहिँ त आर्मीमा खेल्ने भन्ने त तिनीहरूको त्यो पुरा प्लान प्री प्लान नै थियो होइन। भनेपछि त्यहाँ एउटा के भएर हाइयर अन्डरस्ट्यान्डिङ भयो, मैले त्यो देखेको है। किनभने मैले त्यस बेला पनि भनेँ नि, जो प्रश्न चाहिँ हाम्रो चाहिँ गिरिराज प्रसादले सोध्नुभएको थियो त्यसको आन्सरमा चाहिँ चिफ साहबले चाहिँ आर्मी प्यारजङ थापाले भन्नुभएको थियो होइन, त्यसमा उहाँ पनि सहमत हुनुभयो। जबकि उहाँ एकदम डाई हार्ड राजावादी जस्तो भनौँ न एउटा चाहिँ सपोर्ट गर्नुहुन्थ्यो कि चाहिँ अब उहाँ उ भएपछि मैले पनि चाहिँ वास्तवमा यो एकदम ठिक हो भन्ने किसिमको चाहिँ मैले पनि गरेँ। त्यो सेन्समा चाहिँ मैले यो प्यारजङ थापा र राजाले गर्दाखेरि यो देश चाहिँ यो जनताहरू चाहिँ जोगिएको भन्ने कुरा, जनता देश जोगिएको भन्ने कुरा मैले चाहिँ यो तर्कमा मैले चाहिँ यो
अब लगभग यो कुरा त अब त लगभग क्लियर भयो होला। अब मैले यो सन्दर्भ किन जोड्याउँ भने जसरी त्यति बेला करण सिंह आए, उनले यता दलहरूको बिचमा र राजाको बिचमा जुन किसिमको सेतुको काम गर्न खोजे, उनी मनमोहन सिंहको दूत भएर आएको थिए। नेपालबाट राज संस्था त्यति बेला विदाई भयो लगभग। बिचमा 72 सालमा संविधान बन्ने बेला यिनै एस जयशङ्कर आए, संविधान बन्यो, उनले रोक्न खोजे, भारतले अस्वीकार गर्यो, नेपालमा नाकाबन्दी बिहोर्नु पर्यो, हामी नेपाली जनताले त्यो पीडा पनि बेहोर्यौँ। अहिले उनी आएका छन्, हेर्दा जलस्रोतमा केही सम्झौता भए जस्तो, 20 करोडको सम्झौता जस्तो देखिन्छ। अन्तर्यमा केही गुइएको कुरा छ यहाँ, केही परिवर्तन हुन थाल्या हो भन्ने भान पाउन सकिन्छ? यिनी मोदीको केही विशेष कुरा बोकेर आएका हुन् जस्तो लाग्छ यहाँलाई?
अब त्यसमा चाहिँ त के छ भन्दाखेरि उहाँको बार्गेनिङ छ क्या अहिले।
अहिले जयशङ्कर
जस्तो त्यहाँ इन्डियामा पनि भारतमा पनि अब उहाँहरूले चाहिँ नेपालमा हिन्दू राष्ट्र चाहिँ होस् भन्ने चाहिँ चाहेका छन् होइन। राजाले चाहिँ यदि तिमी आउँछौ भने तिमी भुटानी मोडलमा बस, हामीलाई चाहिँ परराष्ट्र नीति हामीलाई चाहिँ देऊ होइन, रक्षा हामीहरूलाई चाहिँ देऊ होइन, त्यसपछि जलस्रोत चाहिँ हामीलाई देऊ भन्ने किसिमको यस्तो किसिमको चाहिँ बार्गेनिङ छ उहाँको होइन। अब यहाँ आउनुभएको छ, हेर्नुहोस् राजा उहाँ जाने बेला ठ्याक्कै यहाँ आउनुभएको छ कि चाहिँ हेर तिम्रा नेताहरूले चाहिँ यस्तो किसिमको चाहिँ गरेका छन्, हामीलाई दिएका छन् जा भन्नाले चाहिँ अहिले चाहिँ उसमा भैरवा चाहिँ हुनुहुन्थ्यो नि, त्यही दिनमा चाहिँ यहाँ चाहिँ भइरहेको छ।
राजा उहाँ जाने बेला भन्नुभयो भैरहवामा हो
हेर्नुहोस् है, अब उहाँ राजालाई चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँको इन्डाइरेक्ट रूपमा चाहिँ के चाहिँ तिम्रा
भनेपछि राजा देखाएर दल तर्साउने, अब दलहरूको फेरि यहाँ काङ्ग्रेसको मेलमिलापको कार्यक्रममा चाहिँ सबै दललाई एक ठाउँमा ल्याएर हामी अब राज संस्थाको आन्दोलन गर्नेका विरुद्ध एक ठाउँमा आउँछौँ, हाम्रो परिवर्तन जोगाउँछौँ भनेर यिनीहरू यहाँ बोलिरहेछन्। राजाले उता गएर आउनुहोस्, घृणाको राजनीति छोडौँ, हामी सँगै मिलौँ, राजा आऊ देश बचाऊ भनिरहनु भएको छ, म सुनिरहेको छु भनेर राजाले भैरवामा बोलिरहेछन्। त्यही बेला जयशङ्कर यहाँ आएका छन् भने राजा देखाएर दल तर्साउने र दल देखाएर राजा तर्साउने काम जयशङ्करको हो।
हो एकदम हो त्यही हो। अब त्यहाँ पनि चाहिँ अब भनौँ न अघि पनि तपाईँले भनिहाल्नुभयो कि चाहिँ एउटा 20 करोड चाहिँ त्यहाँ उ गर्ने त्यहाँ राष्ट्रघात चाहिँ भएको छ। यो चाहिँ यो जलस्रोत सम्झौता भन्ने छ नि, यस्तो किसिमको छ कि चाहिँ अब त्यहाँ सिधै त्यहाँको चाहिँ पानी सिधै चाहिँ त्यहाँको त्यहाँ जुन अब जुन विद्युत निक्लिन्छ नि त्यसमा पनि उहाँहरूकै हात हुन्छ होइन, त्यो सिधै चाहिँ भारत जाने हेर्नुहोस् है।
10,000 मेगावाट 10 वर्षमा भारतले लैजाने भन्ने त्यो उत्पादन हुन
त्यो त आफैले बनाउने आफैले बनाउने आफैले 10 वर्षमा हुँदा उनीहरू आफै गराउँछन् आफैले जान्छन् होइन। अब उतातिर भने अरू चाहिँ गराएको चाहिँ हामी नलिने भनेर भन्छन् होइन। भनेपछि त्यहाँ कस्तो भन्दा चाहिँ हाम्रा यस्ता यस्ता नदी छन्, त्यहाँ चाहिँ एउटै नदीबाट 10,000 होइन 20,000 30,000 चाहिँ एउटै नदीबाट चाहिँ निक्लिने खालका छन्। कति निकाल्नुहुन्छ थाहा छैन। अहिले त हामीहरूको एउटा चाहिँ जनरल पर्सेप्सन त हो, त्यत्रो नदी छ ल चाहिँ यहाँ करिब करिब चाहिँ 600 मेगावाट चाहिँ निक्लेला भन्ने किसिमको होला। तर त्यहाँ चाहिँ उ गऱ्यो भनेपछि चाहिँ त्यसलाई चाहिँ अझ प्रविधियुक्त गरायो, अझ चाहिँ उ गरायो भनेपछि कति निक्लिन्छ कति निक्लिन्छ, त्यो निक्लिन्छ सिधै चाहिँ त्यहाँ जान्छ होइन, त्यसको राजस्व होइन यता किसिमको। मैले सोचेको थिएँ के त भन्दाखेरि त्यो सबै गरेर हामीहरूको एउटा ग्रिडमा चाहिँ आउँछ, त्यहाँबाट चाहिँ बिक्री हुने भन्ने हो नि त हामीहरू
विद्युत प्राधिकरणबाट विद्युत प्राधिकरणले बेच्ने हो भन्ने थियो हामीले।
बेच्ने हो भने त हामीहरू। तर चाहिँ अब मैले पहिला चाहिँ यो उसको चाहिँ कर्णाली, माथिल्लो कर्णाली हो कि कुन चाहिँ कर्णालीको हो, त्यो पनि चाहिँ सिधै चाहिँ स्टेसन नै चाहिँ इन्डियामा गएर चाहिँ बन्ने भनेको थियो। त्यो त कर्णाली भनेको थियो 20औँ 30औँ हजार चाहिँ आउने एकैचोटिमा होइन, त्यस्तो किसिमको चाहिँ हो त्यो। तर चाहिँ त्यहाँ 900 उसमा पहिला 300 भनेको थियो, 900मा चाहिँ गराएर त्यस्तै अब एउटा कर्णाली आउला, त्यस्तो यो आउला, उतातिर चाहिँ हाम्रो त्यत्तिकै चाहिँ जाने भयो त्यो होइन, त्यत्तिकै एउटा उसमा कति निक्लिन्छ कति निक्लिन्छ। दोस्रो कुरा हामीहरूले चाहिँ अब यो हामीहरू ग्रिडबाट नजाँदाखेरि उनीहरूकोबाट डाइरेक्ट जाँदाखेरि त हामीलाई त घाटा हुन्छ होइन, त्यो भएर चाहिँ त्यो पनि खासै राष्ट्रको होइन, होइन राष्ट्रको होइन। त्यही भएर यस्तो कुराहरूमा चाहिँ अलिक यहाँ यिनीहरूसँग चाहिँ भनौँ न विशेषज्ञहरूसँग चाहिँ सोध्ने यताउता किसिमको कुरा, उनीहरू चाहिँ अब तिमीहरू चाहिँ उनीहरू चाहिँ भनेको आफू चाहिँ अब जान्ने कति जान्छन्, तर चाहिँ हामी नै विशेषज्ञ, सबैको चाहिँ हामी नै विशेषज्ञ हो भन्ने किसिम गरे। तर त्यहाँ विशेषज्ञभन्दा पनि भित्री चलखेलहरू चाहिँ धेरै चाहिँ हुन्छ कि जस्तो भनौँ न महाकाली चाहिँ सम्बन्धी सन्धि हुँदा चलखेल भित्र चलखेल भयो नि त, त्यस्तै किसिमको अहिले पनि नभयो भन्न सक्दैन। हामीले चाहिँ उसले नै चाहिँ भनेका थिए के अरे चाहिँ बाबुराम भट्टराईले नै भन्नुभएको थियो हामी चाहिँ 9 अरब मैले यस्तो गरेको चाहिँ मलाई थाहा छ भनेर भन्नुभएको थियो। अहिले किन चाहिँ उहाँले उ गर्न सक्नुहुन्न, थाहा थियो भने किन नभन्ने, अब यस्तो किसिमको छन्।
अब नि यो महत्त्वपूर्ण प्रश्न चाहिँ जस्तो यहाँले अघि उठाउनु भयो नि राजा ज्ञानेन्द्रको भैरवाको भाषण, त्यही बेला जयशङ्करको नेपाल भ्रमण, त्यही आसपासमा दलका नेताहरू चाहिँ बीपी कोइरालाको मेलमिलापको नीतिको नाममा चाहिँ एकै ठाउँमा आएर राजालाई ललकारेका छन्, केपी ओलीदेखि प्रचण्ड शेरबहादुरसम्मले। यसको सङ्केत चाहिँ के हो?
अब वास्तवमा भन्ने हो भने चाहिँ यो देशको चाहिँ राजा भनेको चाहिँ यो जस्तो मैले पनि भनौँ न सुरुदेखि नै पनि चाहिँ होइन यो हिन्दूले चाहिँ मात्रै पुग्दैन, हामीलाई राजा पनि चाहिन्छ भनेर मैले पनि भन्दै आएको छु। तर मान्छेहरूले चाहिँ इन्टरप्रिटेसन कस्तो भने अहिले एउटा भाष्य आएको छ, म तपाईँको क्वेसन आउनुभन्दा पहिला त्यो भाष्य जुन छ नि, कसैले चाहिँ राजाको कुरा भने त्यो त राजावादी होइन भनेर चाहिँ अब इन्टरप्रिटेसन गरिदिने होइन, बरु तिनीहरू हुनन् हामीहरू चाहिँ राजाको बारेमा कुरा गर्छौँ के त भने हामी राजामा आउने बित्तिकै यो देशको भूत रातीले चाहिँ आवश्यकता गाउँछ। राजा भनेको चाहिँ सबैलाई चाहिँ समेट्ने किसिमको, कसैको होइन। राजाले अस्तिको चाहिँ भाषणमा पनि भन्नुभएको छ नि, वक्तव्यमा भन्नुभएको घृणाको राजनीति होइन, मेरो लागि सबै बराबर भन्ने किसिमको भन्नुभयो नि।
घृणाको राजनीति छोडौ।
मैले पनि अघि भर्खरै कुरा गरेँ, राजाले गर्दाखेरि चाहिँ ज्ञानेन्द्रले वीरेन्द्रले बचाउनु भयो नि जनताहरू होइन। सायद चाहिँ अरू कुनै एउटा पार्टीहरूका मान्छेहरू चाहिँ त उनीहरूलाई सरर भोट दिएको भए चाहिँ एकदम खुसी हुन्थे,
उनीहरूले त रोजगारी माग्नेलाई विदेश जान्छु भन्नेलाई बालकुमारीमै गोली हानेर ढालेन नि त दुईजना युवा।
अहिले पनि मारिसके होइन। अब त्यस्तै किसिमको चाहिँ उनीहरूले पनि त्यसै बेला राजाको आदेशले ल भोट दियो भने भए चाहिँ दिइदिएको भए सर भोट दिए भए उनीहरू आहा खुसी हाम्रो राजा हाम्रो देश भने भन्ने थिए होइन। तर चाहिँ कसैलाई जोगा दियो उनीहरूलाई चाहिँ महा चाहिँ रिस उठेको थियो होइन। त्यही रिस चाहिँ विदेशीलाई पनि उठेको थियो, जसले गर्दाखेरि चाहिँ राजा भिक्टिम हुनु पर्यो, अर्को राजाले चाहिँ गद्दी छोड्नु पर्यो होइन। यो कुरा चाहिँ नबुझेर चाहिँ हामी हो यस्तो किसिमको छ है, राजा सम्पूर्ण सबैको चाहिँ एउटा भलाइको लागि, यो क्षेत्रीय भलाइको लागि, देशको भलाइको लागि आवश्यकता छ भन्दाखेरि हामी चाहिँ राजावादी भयौँ। कसले भने राजावादी भयो, यो सबै चाहिँ आएर कुरा गर्नेहरू चाहिँ बाटोमा चाहिँ उफ्रिनेहरू चाहिँ त उनीहरूलाई देश चाहिँदैन भने जस्तो चाहिँ राजावादी भए। त्यही भएर यिनीहरूले बुझो गरे आफ्नो नेताहरूले चाहिँ त्यस्ता त्यस्ता किसिमको चाहिँ गलत चाहिँ होइन राष्ट्रघाती निर्णयहरू चाहिँ गर्ने, कदमहरू चाहिँ चाल्ने, दुनियाँभरको चाहिँ राष्ट्रताको नाममा चाहिँ त्यत्र त्यत्र चाहिँ नरसंहारहरू चाहिँ गर्ने, अहिले आएर यस्ता किसिमका राष्ट्रघाती कामहरू चाहिँ कदमहरू चाहिँ चाल्ने हरेकले होइन। यो पार्टीदेखि ऊ पार्टीदेखि सबै चाहिँ एउटै उसमा चाहिँ खाल।
केपी ओलीले भने सुन्नु भएन, 240 वर्षदेखि देशलाई कङ्गाल बनाउने राजा किन चाहियो? नेपालबाट राज संस्था त प्राविधिक रूपमा चाहिँ 2058 सालमै विदाई भएको, के अरे राज संस्था विदाई भएको प्राविधिक रूपमा हामीले मानिदिएको हो राजा ज्ञानेन्द्रलाई, नत्र भने त्यति बेलै गणतन्त्र आउँथ्यो भन्ने केपी ओलीले सङ्केत गरे। त्यति मात्रै होइन, किन चाहियो राजा ज्ञानेन्द्र? कस्तो खालको राजा? सेरेमोनियल राजा हो भने त रामचन्द्रजी बसिराख्नु भएको छ त्यो राष्ट्रपतिको कुर्सीमा, त्यो सिंहासनमा राजा किन राख्नु पर्यो? सिक्किम चाहिँ राजाले जोगाउन सके त, चोग्याल त राजै थिए त सिक्किममा, भारतमा विलय हुँदाखेरि भारतका ती टुक्रा टुक्राहरू राजाले जोगाउन सके, आज त भारत विशाल भारत भएको छ त। केपी ओली यस्ता उदाहरण दिइरहेको थिए, सुन्नुभयो होला नि।
ओ त्यही त मैले सुने। र चाहिँ अब जुन चोख्याल गरिदिनुहुन्छ भोलि पनि उसै पनि यहाँ नेपाल गरिदिनु विशाल विशाल चाहिँ ऊ हुन्छ, विशाल चाहिँ अब भारत, विशाल भारत पनि नेपाल जस्तै हुने भयो।
होइन, किन चाहियो?
यो कुरा हो।
राज संस्था त नेपालबाट 58 सालमै गएको हो भन्नुहुन्छ क्या, देश कङ्गाल बनायो भन्नुहुन्छ, एउटा विरासतमा जन्मेकै आधारमा पारिवारिक विरासत बोकेर राजा हुन पाइन्छ भन्नुहुन्छ उहाँ।
त्यही त यो कस्तो भन्दाखेरि चाहिँ एकदम यो चाहिँ गहिराइसँग चाहिँ बुझ्नुपर्ने छ। पहिला त म भन्छु चाहिँ यो राजाले के के गरेको थिए भन्ने कुरा, जुन चाहिँ राजाले विकास गरेको थिएन भन्ने कुरा, यो एकदमै चाहिँ यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ मात्र होइन, यो कुनै उनै नभएको के तुक्नै नभएको रियालिटी नै होइन कि यो है। अब जस बेला राजा चाहिँ एउटा सक्रिय थियो नेपालमा, यो देश चाहिँ पूर्वमा चाहिँ टिस्टा पश्चिममा काँगडासम्म चाहिँ पुगेको, इभन चाहिँ त्यसपछि पनि यो गङ्गा नदीसम्म चाहिँ यो देश पुगेको हो होइन। इभन चाहिँ राणाहरूकै कुरा उसमा पनि होइन। भनेपछि राजाले चाहिँ नगरेको चाहिँ होइन। जब चाहिँ अब त्यस बेला चाहिँ 104 वर्षमा चाहिँ बिचमा चाहिँ राणा शासन आयो है, त्यसपछि आएर 2007 सालपछि आएर चाहिँ के आयो, फेरि प्रजातन्त्र आयो। प्रजातन्त्रले पनि त्यत्तिकै चाहिँ उ गर्यो। राजाको उसमा त्यो बेला छन् जस बेला चाहिँ राजाहरूले चाहिँ यो देशलाई चाहिँ वृद्धि गरे, त्यस बेला राजा छन् राम्रो काम गरे होइन। त्यसपछि आएर 15-17 सालदेखि चाहिँ 27-28 सालसम्म चाहिँ एकदम कति हो त्यसै बेला चाहिँ उसले यो नेपाल चाहिँ यदि त्यही हुन्थ्यो भनेपछि नेपाल अहिले चाहिँ स्विजरल्यान्डभन्दा चाहिँ माथिको चाहिँ ऊ चाहिँ हुन्थ्यो होला सायद, भनौँ देशको स्थिति स्विजरल्यान्डभन्दा चाहिँ कमी हुन्थेन।
राज संस्था हुन्थ्यो भने
किन भन्दाखेरि चाहिँ त्यसै बेला चाहिँ नेपालले चाहिँ विदेशीलाई सहयोग गर्ने स्थितिमा पुगिसकेको थियो 10 वर्षको चाहिँ, त्यो पनि आफ्नै स्वपुँजीले होइन, व्यवस्थापनले होइन। यसको मतलब चाहिँ त्यहाँ होइन अरूको उसलाई चाहिँ सप्रेस गर्नु भन्यो भने वास्तवमा सप्रेस पनि थिएन त्यहाँ होइन। बिस्तारै बिस्तारै पछि चाहिँ प्रजातन्त्र पनि भइरहेको थियो होइन। 36 सालपछि चाहिँ 34-36 सालपछि यो पञ्चायतले पनि भनेअनुसारको चाहिँ काम गर्न सकेन। किन भन्दाखेरि चाहिँ त फेरि चाहिँ आन्दोलन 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 46 सालसम्म चाहिँ पञ्चायत चुप्प लाएर बस्न पाएको होइन नि त। त्यसपछि आएर आन्दोलनका उतातिर चाहिँ 36 सालमा चाहिँ उ गरेर चाहिँ के अरे जनसङ्ग्रह भयो, त्यस बेला चाहिँ बौद्धले हारेको थियो, चुप लाएर बसेको भए हुन्थ्यो होइन। पछि चाहिँ उ गरेको हुन्थ्यो। बिच बिचमा पनि 42 सालदेखि पनि 36 सालसम्म पनि आन्दोलन, पछि फेरि चाहिँ आएर उसमा पनि राजालाई चाहिँ मार्ने चाहिँ उ गरियो। त्यसै बेला पनि 32 सालमा पनि राजा वीरेन्द्रलाई चाहिँ उ गरिएको, महेन्द्रलाई पनि गोली हानिएको हो होइन। त्यसपछि आएर यस्ता यस्ता किसिमको चाहिँ बमहरू पड्काइएको, त्यसरी चाहिँ आएर यस्तो किसिमको चाहिँ भइरहेछन् होइन। अब त्यही भएर चाहिँ राजाले चाहिँ उ गरेको होइन। अब खास राजाले गर्नु गएको थियो 17 सालदेखि चाहिँ 35-36 सालसम्म। त्यस बेला के थियो भने योजनाबद्ध विकास थियो, 3 वर्ष योजना हुन्थ्यो, 5 वर्ष योजना थियो, योजना हुन्थ्यो र चाहिँ जहिले पनि त्यो योजना हरेक योजनाहरू चाहिँ मिट हुन्थे। राजाको उसबाट सिग्नेचर चल्थेन, राजाले मेरो मान्छे भर्ना गरिदियो भनेर कसैले चाहिँ भनेको होइन है। र चाहिँ अहिले चाहिँ 46 सालदेखि पनि राजा चाहिँ फेरि चाहिँ अब ऊ भयो हुनु संवैधानिक भए, त्यसपछि त राजाको त कुरै सुनिएन है। नहुँदाखेरि चाहिँ यहाँ देश चाहिँ अब अहिले चाहिँ उसमा समस्या आइरहेछ के। उहाँले त्यही भएर जुन यो नबुझेको त्यो अबुझपना हो।
उनीहरू त एक ठाउँमा आउने रे नि त राजा ल्याउनेहरूका विरुद्ध प्रतिकार गर्न,
ए बाबा नै त्यो ठिक छ, उहाँले चाहिँ अब जनतालाई चाहिँ उ गर्नु पर्यो होइन। अब त्यसलाई चाहिँ
उहाँहरूसँग पनि त जनता होला नि त।
नै त्यही त म अघि सुरुदेखि नै भनेँ नि त, यस्तो उसमा चाहिँ आएर उ भइरहेछ होइन। मान्छेहरू चाहिँ किन त्यो उसमा चाहिँ यो अरूहरूलाई मात्रै हो कि यो देश चाहिएको उहाँलाई पनि
होइन, राजा ज्ञानेन्द्र भाषण गर्दै हिँड्नु भएको छ, अहिले जनतासँग जोडिँदै हिँड्नु भएको छ। कपिलवस्तुमा पनि त्यो भिडभाड देखियो, भैरवामा देखियो, आज बुटवलको दीपनगरमा राजा जानुभएको छ भन्ने सुनिन्छ, अब वीरगन्जमा पनि जाँदै हुनुहुन्छ। उहाँले त्यो सन्देश दिइरहनु भएको छ, घृणाको राजनीति छोड मिलौँ भनिरहनु भएको छ। म विदेश कहीँ गएको छैन, नेपालमै छु, राजा आऊ देश बचाऊ भनेको मैले सुनिरहेको छु भन्नुभएको छ। तर यहाँ पार्टीका नेताहरूले भन्न थाले राजालाई देशबाट लखेटिन्छ, राजालाई यहाँबाट बस्न दिइँदैन, सुनिरहनु भएको छ त।
हो।
अनि सकिन्छ त सर? अब
त्यही त अब हेर्नुहोस् न, त्यही त यो राजा र राजनीतिज्ञहरूमा फरक यही हो कि राजाले के भन्नुहुन्छ भन्दाखेरि सबै युनिटी, हामीहरू पहिलाको उसमा पनि चाहिँ हामीहरू बिचमा चाहिँ यो काङ्ग्रेस हो यो कम्युनिस्ट हो के के भन्ने कुरो केही थाहा थिएन। हामी चाहिँ पुरा परिवारमा पनि हामी थाहा थिएन, बजारहरू पनि है।
आज हेर्नु त डिभाइड एन्ड रुलले गर्दाखेरि
अब त्यसमा अब अहिले चाहिँ उहाँ कस्तो किसिमको चाहिँ मैले चाहिँ भने एकजना चाहिँ एमालेको चाहिँ नेताले पनि भन्नुभएको थियो कि चाहिँ धेरै कचकच नगरेर राजा तिमीलाई चाहिँ देश निकाला गरिनेछ भनेर भन्ने।
नेताले बोल्नु भएको छ,
उहाँलाई त्यस्तो भन्ने त अधिकार छैन। देश निकाला भनेको त यहाँ त हजारौँको जनाको चाहिँ ज्यान जानेर पनि देश निकाला गर्न चाहिँ सकिँदैन भनेपछि एउटा चाहिँ ए सबै मिलेर बसौँ भन्दाखेरि यो देश निकाला चाहिँ देश निक्लिनु पर्ने त्यो कस्तो किसिमको थ्रेट हो यो? त्यो त वास्तवमा भन्यो भने यो चाहिँ कानुन लाउनु पर्ने जस्तो मलाई लाग्छ है। किन भन्दाखेरि एउटा चाहिँ राम्रो कुरा बोल्दाखेरि चाहिँ कसैले देश निक्लिनु पर्ने यो त थ्रेट होइन र। उसो भए हामीले पनि केही बोल्न चाहिँ मिलेन, हामी पनि ऊ हुने भयौँ।
राजा यसरी देशव्यापी रूपमा हिँडिरहनु भएको छ नि, उहाँले के गर्न खोज्नु भयो, यसको सन्देश के दिन खोज्नु भएको?
यो वास्तवमा चाहिँ उहाँले केही चाहिँ नराम्रो काम गर्नुभएको होइन है। तिमीहरूले चाहिँ राजालाई चाहिँ एउटा चाहिँ अनपपुलिस्ट भनेर चाहिँ निकाल्यौ होइन, के गर्यौ होइन, धोकादेखि रूपमा चाहिँ गर्यौ होइन। धोका भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ त मैले अलिकति चाहिँ यहाँ उसमा धोका भन्ने बित्तिकै मैले यहाँ उसमा पनि त्यस बेला चाहिँ सबै ठाउँमा चाहिँ धोकै धोका चाहिँ भयो कि। यतातिर चाहिँ मैले अस्ति पनि भनेको थिएँ नि, श्याम शरण आएर जुन प्याजङ चिप्छालो चाहिँ भनेको थिएँ नि, हामी चाहिँ दुई खम्बे उसमा चाहिँ थियौँ होइन भनेर त्यही उसमा चाहिँ उहाँले चाहिँ सायद होला त नि भनेर बस्नुभयो। उतातिर राजालाई पनि दुई तपाईँ चाहिँ हुनुहुन्छ भन्ने किसिमको उहाँले चाहिँ करण सिंहले चाहिँ भन्नुभयो, राजा पनि भुलभुलैया पर्नुभयो। तर उ गर्ने बित्तिकै चाहिँ आएर सारा यस्तो किसिमको वाल्ल परेर हेरे हेरे, आर्मी पनि हेरे हेरे, राजा पनि हेरे हेरे, जनताहरू पनि हेरे हेरे भए होइन। जनताहरूको माग त थिएन नि कि चाहिँ अब राजा हटोस्, हिन्दू के अरे हिन्दुत्व हटोस् होइन, संहिता आओस् भन्ने कसैको पनि माग थिएन नि है। अहिले चाहिँ आएर त्यहाँ के भन्छ हामीले चाहिँ राजालाई चाहिँ हामीले छाप हानेर चाहिँ राजालाई निकालेको हो, हामीले छाप हानेर चाहिँ के अरे हिन्दू धर्म चाहिँ हटाएको हो हामीले, अनि हामीलाई चाहिएन यो भन्ने किसिमको चाहिँ कुरा गरिरहेका छन् अहिले जनताहरूले चाहिँ कुरा गरिरहेका छन्। वास्तवमा चाहिँ उनीहरू त सही हो। यदि निकाल्नु थियो भने मैले बार बार भनिरहेको छु, यदि निकाल्नु थियो भनेपछि जन्मसङ्ग्रह चाहिँ गरेको भए हुन्थ्यो नि त होइन। र चाहिँ आएर एउटा छल कपटमा चाहिँ गरेको यो सिस्टम आएको व्यक्तिहरूले छल कपटमा चाहिँ चेन्ज गरेको यो उसले चाहिँ यो कहिले रहने, कहिलेसम्म रहने, छल कपटमा रहन्छ। छल कपट हुँदा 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 त छल कपटले कस्तो भन्छ भने भोलि चाहिँ कसैले चाहिँ ल हामी चाहिँ यो चाहिँ विलय भनेर चाहिँ राजाले चाहिँ भोलि अल्टिमेटली चाहिँ कसैले चाहिँ यो चाहिँ सिग्नेचर गरिसकेर चाहिँ हामी चाहिँ उ गरेका छौँ भने पछि चाहिँ आएर तिम्रो उसले सिग्नेचर भइसकेको छ भनेर आएर यहाँ उ गरिदियो भने अप्ठ्यारो नहोला जस्तो चाहिँ मान्छु कि। त्यस्तो भनाइको मतलब नेपालमा आएर होस्, इन्डियामा गएर आओस्, यिनीहरूले कतै विदेशमा चाहिँ स्लिप गरेर उनीहरूले थाहै नपाउने गरेर पनि सिग्नेचर हुनसक्छ यस्तो सिग्नेचर हुन्छ चाहिँ नेपालमा चाहिँ इन्डियन आर्मी आएर चाहिँ बस्ने अथवा अरू किसिममा आएर चाहिँ बस्ने यस्तो किसिम भइदियो भने त हामी त यो त देश बिलाइ भयो जस्तो भयो नि। त्यसपछि चुप्प लाएर चाहिँ बस्न चाहिँ बाहेक अरू चाहिँ केही हुँदैन। त्यही भएर अब चाहिँ कसरी चाहिँ यो जनताले चाहिँ सहेर बसिरहेका छन् मान्छेहरूले चाहिँ भनेर एकातिर चाहिँ अर्को कस्तो कुरा भन्दाखेरि 30औँ वर्षसम्म चाहिँ है उही नेताको उही नेताको उही नेताको छ, अनि चाहिँ उनीहरूले चाहिँ यहाँ त्यहाँ त यङ पनि छ नि त बाबा, हो कि होइन? पार्टीहरूमा यङहरू पनि छ कि उनीहरू चाहिँ सधैँ हजुर हजुर मात्रै गरेर चाहिँ बसिरहने हो कि म पनि चाहिँ यो देशमा चाहिँ केही भएर म चाहिँ केही गर्न सक्छु, म देशलाई चाहिँ केही कन्ट्रिब्युट गर्न सक्छु भन्ने त्यो चाहना हुँदैन कि? यदि चाहना हुँदैन भने त उनीहरू त एउटा यस्तो किसिमको चाहिँ सिस्टम बनाउनु पऱ्यो जहाँ एउटा चाहिँ क्यालिबर भएको, क्यापेसिटी भएको मान्छेहरूले चाहिँ सजिलै चाहिँ इलेक्टेड भएर सजिलै चाहिँ छानिएर सजिलै चाहिँ एउटा नेतृत्व ठाउँमा चाहिँ आउनु पर्ने सिस्टम आउनु पऱ्यो नि त। त्यो हो हामीहरूको चाहिँ हो, त्यसलाई भन्छ रियल प्रजातन्त्र, त्यसलाई भन्छ।
देश जोगाउने जनताले हो भन्छन्, उनीहरू देश जोगाउन त तत्पर भएर लागे नि त। देश जोगाउनु त जनताले हो रे नि त।
अब त्यो त जनताले उनीहरूका अब जनताले त देखाएको छन् होइन, देखिसके बुझिसके। अब उनीहरूको कार्यकर्ताले पनि मैले भन्नु के दिनु खोजेर उनीहरूको कार्यकर्ताले पनि अब चाहिँ बुझ्ने बेला चाहिँ आइसक्यो। वास्तवमा रियल चाहिँ देश कसरी जोगिन्छ भन्ने कुरा उनीहरूको हातमा पनि आइसक्यो। गोल चाहिँ अहिले भकुन्डो चाहिँ वास्तवमा पार्टीका चाहिँ पार्टीवालाहरूसँग नै छ होइन। उनीहरूले पनि एउटा चाहिँ के हो त यो भनेर चाहिँ निक्लिनुपर्ने चाहिँ आयो। अब हामीहरूले भन्छौँ कि चाहिँ अब यो यदि चाहिँ केही गर्ने हो भनेपछि एउटा वैधानिक तरिकाबाट गर होइन। तपाईँ एउटा सिस्टममा आएर गर्नुहुन्न भने भोलि त तपाईँ जे पनि गर्न सक्नुहुन्छ नि। त्यही भएर पहिला सिस्टममा लिएर आउँ। सिस्टममा लिएर आउनु भनेपछि राजालाई फाल्ने हो भने पनि, हिन्दू धर्ममा लिएर आउनु फाल्ने हो भने पनि, संहिता ल्याउनु भने सिस्टममा चाहौँ, फेरि जन्मसङ्ग्रह होला अथवा के होला होला त्यो गरौँ होइन। होइन भनेपछि चाहिँ अब योभन्दा पनि अझ राम्रो किसिमको व्यवस्था जहाँ चाहिँ सबै अटाउने किसिमको चाहिँ गरौँ।
त्यो के हो त? त्यो मिटिङ पोइन्ट के हुनसक्छ? 47को संविधान हुनसक्छ? किनभने त्यो 47को संविधान भनेको हिजो काङ्ग्रेसले पनि मानेको, एमाले पनि मानेको, यिनीहरूले आफै बनाएको, राजाका प्रतिनिधि पनि भएको, राजा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भनेर हामीले 47को संविधान मानेको थियो। भलै यिनीहरूले विदेशीका बलमा च्याते अथवा यो जनताले चित्त नबुझेर च्यातेर फाले। अब त्यो मिटिङ पोइन्ट हुनसक्छ, त्यहाँ फर्केर हामी देशलाई फेरि सही मार्गमा लैजान सक्छौँ।
त्यो चाहिँ अवश्य हो, त्यो मैले चाहिँ बारम्बार त्यो भन्दै आइरहेको छु। तर चाहिँ जुन अस्तिको चाहिँ हिजो अस्तिको चाहिँ भन्नाले अस्ति 19 गतेको राजाको जुन एउटा वक्तव्य आएको छ नि, अनि एउटा सानो भाषण आएको छ नि, त्यो एकदमै सकारात्मक छ क्या।
कसरी?
त्यो सकारात्मक कुन सेन्समा छ भन्दा उहाँले चाहिँ 47 सालमा फर्किनुपर्छ भन्ने कुरो उहाँले चाहिँ उ गर्नुभएको छैन होइन। एउटा गोलमेज सम्मेलनको के जस्तो अन्डरस्ट्यान्डिङ गरौँ न, हामीहरू चाहिँ मिलेर उ गरौँ न भनेपछि त्यसमा अब हामीहरूले कानुनी रूपमा भन्छौँ त्यो 47 साल भन्छौँ, उहाँले चाहिँ के भन्नुहुन्छ होइन त्यो यदि भयो भने त्यो चाहिँ सायद राम्रो हुन्थ्यो होला, यदि मान्दैनौ भनेपछि कि चाहिँ गोलमेज सम्मेलन गरौँ, सबै चाहिँ मिलौँ, सबै अटाओस् होइन। इभन चाहिँ अझै पनि चाहिँ एउटा चाहिँ के भन्ने यो चन्द नेकर विद्रोही चन्द उनले त संविधान त बहिष्कार गरेका थिए नि त, अहिले के गरेका छन् कुनै उहाँले होइन, उहाँले गरेका थिए, तिनीहरू पनि अटाउने, सबै अटाउने गरिकन आइन्दा यस्ता किसिमका चाहिँ ऊ नहुने देश विकासमा उहाँले चाहिँ के भन्नुभयो, मिलौँ देश जोगाउँ र चाहिँ विकास गरौँ भन्नुभएको छ। मैले एउटा चाहिँ हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त जस बेलादेखि वीरेन्द्रको कालदेखि नै चाहिँ राजालाई चाहिँ भुटानी मोडलमा चाहिँ ल्याउने चाहिँ प्रयास भएको थियो, ज्ञानेन्द्रलाई पनि त्यही भएको थियो, इभन आफ्टर that पनि है। त्यसपछि राजा भइसकेपछि पनि जनताको माग त थियो नि, बार्गेनिङ भइरहेछ, त्यो मलाई थाहा छ, बार्गेनिङ भइरहेछ कि चाहिँ राजालाई चाहिँ भुटानी मोडलमा चाहिँ बस तिमी, हामी चाहिँ लिएर आइदिन्छौँ भन्ने किसिमको चाहिँ त्यहाँ छ है, भइरहेको थियो। तर चाहिँ राजा चाहिँ मलाई एउटा के डर थियो भने चाहिँ सायद राजाले चाहिँ मानिदिनुहुन्छ कि भन्ने किसिमको चाहिँ एउटा मलाई डर लागिरहेको थियो, तर उहाँले चाहिँ मान्नु भएको रहेछ। मैले त्यो कुरा कहिले थाहा पाएँ त भन्दाखेरि अस्तिको चाहिँ वक्तव्य चाहिँ मैले थाहा पाएँ। उहाँले के भन्नु भन्दाखेरि हामीहरू परनिर्भर चाहिँ भयौँ, हामीहरू स्वविवेक चाहिँ गुमायौँ, हाम्रो सार्वभौमता चाहिँ गुमाइरहेछौँ, देश चाहिँ एउटा खिया लागिरहेछ भनेको चाहिँ हाम्रो चाहिँ के गुमिरहेको छ।
होइन, राजा स्वयं
त्यो भएर राजाले यति भन्न सक्नु भनेको चाहिँ अहिलेसम्म यो उसले चाहिँ प्रजातन्त्रले के गरे आएर जे जे भने त्यसमा सिग्नेचर गरायो कि होइन, चाहे चाहिँ 20 करोड दिने भयो, चाहे चाहिँ जलस्रोत होस्, चाहे सायद चाहिँ मान्छे सङ्ख्या गराएको छ, अरू अरूमा पनि चाहिँ क्षमता भएका छन् भनेर होइन, कि चाहिँ अब भारतमा जाँदाखेरि पनि त्यस्तै किसिमका नेताहरूले चाहिँ गर्छन्। मलाई त जहिले पनि नेताहरू गयो भनेपछि मलाई डर लाग्ने है। नागरिकता विधेयकका चाहिँ कुरा चाहिँ तपाईँ थाहा हाल्नुभयो, एमसिसीका बारेमा चाहिँ थाहा पाइहाल्नुभयो तपाईँले, भनेपछि जे जे उसमा चाहिँ त्यहाँ हामीहरूको उसबाट चाहिँ एउटा आफ्नो काउन्टर आर्गुमेन्ट भन्ने कुरो नै छैन के। त्यही भएर राजाको यो अहिलेको जुन छ नि, उहाँ भनेको चाहिँ सच्चा देशप्रेमी, एउटा चाहिँ
उहाँको मनसाय के हो? गद्दीमा फर्किने हो
होइन, उहाँको मनसा त के त भन्दाखेरि चाहिँ त कि चाहिँ हामी सबै चाहिँ बसौँ होइन, बसौँ मिलेर चाहिँ बसौँ होइन, देशको आवश्यकता हुन्छ भने म पनि तयार छु नि। अब जस्तो भनौँ न हाम्रो अफगानिस्तानको राजाले चाहिँ त्यागिदिए नि, जसरी चाहिँ उ गरे उनले चाहिँ आऊ राजा हामी चाहिँ सकेनौँ तपाईँ आउनु भन्दाखेरि उनले चाहिँ त्यागिदिए। हेर्नुहोस् क्याम्बोडियामा त्यस्तै भयो, फेरि लिएर आयो बिचरा चाहिँ छोरालाई चाहिँ उसले चाहिँ आफू राजा बस्नु सायद छोरालाई चाहिँ होइन चाहिँ राजा गराएर चाहिँ बस्यो। अहिले त्यहाँ चाहिँ मल्टी पार्टी सिस्टम चाहिँ क्याम्बोडियामा हेर्नुहोस् है ल चाहिँ 5 वर्षको अवधिमा चाहिँ लाखौँ लाख मान्छे, दसौँ लाख बिसौँ लाखभन्दा पनि बढ्ता चाहिँ मान्छेहरू चाहिँ मारे होइन। अब अल्टिमेटली के भइदियो, चेन्ज भइदियो त्यहाँ। अब त्यो 5 वर्षको अवधिमा त्यत्रो चाहिँ नरसंहार भयो, फेरि चाहिँ आएर आएर मल्टी पार्टी सिस्टम छ, राजा नै छ, संवैधानिक राजतन्त्र भनेपछि अब त्यस्तै किसिमको आएर ब्रिटेनमा हेर्नुहोस् हजुर, म चाहिँ ब्रिटेनको कुरा पनि गर्छु।
भनेपछि नेपालमा
1649मा ब्रिटेनको राजा त्यहाँ कस्तो थियो भने चाहिँ राजालाई चर्चसँग चाहिँ जोडिन्थ्यो कि एउटा चाहिँ होइन मेसेन्जरको देवदूतको रूपमा चाहिँ लिन्थ्यो राजालाई। अब यहाँ एउटा चाहिँ प्युरिटन भन्ने थियो, प्युरिटन भनेको कस्तो भन्दाखेरि चाहिँ त उनीहरूले चाहिँ एउटा God not in the form God in spirit भन्ने किसिमको चाहिँ मान्थ्यो कि, भनेको मतलब आत्मिक गड, रियल मान्छे चाहिँ गड होइन भन्ने किसिमको चाहिँ मान्थे। तिनीहरू त्यो प्युरिटनहरूले राजालाई चाहिँ मारिदिए हेर्नुहोस् है, चार्ल्स फर्स्टलाई चाहिँ मारे होइन। मारेर त्यहाँ चाहिँ कस्तो किसिमको एनार्की भयो त भन्दाखेरि चाहिँ त जसले जे गर्दै पनि हुने भयो, नङ्गा छाया चाहिँ भयो, भ्रष्टाचारी त्यस्तै होइन, अब नेकेडनेस त्यस्तै होइन, कसैले कसैले रिस छैन, अब उन्मत्त चाहिँ भयो। त्योभन्दा पनि व्रत चाहिँ यहाँ भइसकेको छ कि होइन। त्यसपछि आएर 1649मा राजालाई चाहिँ मार्यो त्यहाँ। 1660मा चाहिँ आएर उहाँ भागेर चाहिँ राजाका छोरा चाहिँ गएका थिए उसमा आयरल्यान्डमा, त्यहाँबाट फेरि ल्याएर फेरि राजगद्दीमा राखेपछि बल्ल चाहिँ शान्त भयो हेर्नुहोस् होइन। त्यही भएर अब अहिले हेरौँ जहाँ जहाँ चाहिँ राज संस्था चाहिँ छ नि देशहरूमा, तिनीहरूको चाहिँ एकदम शान्ति छ, जहाँ जहाँ चाहिँ तिनीहरूको चाहिँ राम्रो चाहिँ विकास छ, राम्रो इन्कम आय स्रोतहरू भइरहेछ। त्यही भएर चाहिँ अनि फेरि यहाँ आएर अझ अर्को उसमा चाहिँ राजाको बारेमा चाहिँ एउटा के भनेको यहाँ चाहिँ मान्छे के भन्दैछ भने तिमी नै आफै नै राजा बनाले प्रधानमन्त्री के अरे राष्ट्रपति हुन चान्स पाउँछौ भनेपछि किन चाहिँ राजाको पछाडि लाग्ने, किन चाहिँ यो उसको चाहिँ लिनियर रूपमा चाहिँ एउटा वंशमा मान्ने भन्ने किसिमको चाहिँ कुरा गर्छ। त्यो पनि म मिसअन्डरस्ट्यान्डिङ भन्छु क्या, म अलिकति डाइभर्ट भएँ होला, त्यही पनि म यसलाई चाहिँ पुरा गरिदिनुहोस् है। यो के त भन्दाखेरि म मिसअन्डरस्ट्यान्डिङ भन्छु, म राजावादी भएकोले चाहिँ होइन कि होइन। किन भन्दाखेरि यदि देशमा शान्ति आउँछ, यदि देशमा युनिटी हुन्छ, यदि त्यही कारणले गर्दाखेरि देश विकासको चाहिँ एउटा माहौल सिर्जना हुन्छ भनेपछि त्यो वंश नै भए पनि चाहिँ हामीले त्यो
वंश परम्परा,
मान्नुपर्छ। तर यहाँ चाहिँ के छ भन्दा राजालाई छुट्टै अबभ पिपल होइन, अनि चाहिँ अब जनताहरू चाहिँ भनेपछि अब हामी चाहिँ उसलाई चाहिँ उसको दास भएर किन बस्ने? दास होइन, राजा के चाहिँ देशको नागरिक होइन, यस्तो नागरिक हो त्यो आफ्नो बाहेक अरू कोहीको पनि हुँदैन। पहिला चाहिँ भनौँ न वीरेन्द्रको पालोमा चाहिँ अब छोरा नातिहरू होइन दिदी भिनाजुहरू सबै सबै थिए। कि त हामी चाहिँ म पनि त्यस बेला विरोध थिएँ, एउटा चाहिँ राजा फर्स्ट, दोस्रोमा त चाहिँ प्रधानमन्त्री आउनुपर्ने नि भन्ने मेरो त्यस बेला चाहिँ आउँथ्यो कि मेरो सोच आउँथ्यो। तर त्यस बेला चाहिँ मैले बोलेको थिइनँ होइन, अब अवस्था पनि ठानेन मैले होइन कि चाहिँ अब राजा भनेको चाहिँ त त्यस बेला चाहिँ के त भन्दाखेरि चाहिँ कोही पनि हुँदैन उहाँले त्यस्तो अहिले जस्तो प्रचण्ड जस्तो अथवा उहाँहरूले जस्तो चाहिँ राजालाई चाहिँ भत्ताहरू भनौँ न के विभिन्न छुट्टै घर गराइदिएर, छुट्टै चाहिँ गाड व्यवस्था छुट्टै किसिमको चाहिँ ऊ गराइदिएर प्रत्येक राजाहरूलाई चाहिँ 5-5 वर्षमा आउने भनौँ न यहाँ 5-5 वर्षमा त्यही एक वर्ष 2 वर्ष 3-3 वर्षमा चाहिँ राष्ट्रपति फेरि गर्ने भयो, तिनीहरूलाई चाहिँ त हामीले नयाँ घरहरू नयाँ व्यवस्थाहरू गरिदिनु पर्यो। तर भनेको होइन त्यति मात्रै होइन कि चाहिँ मैले के भनेको भन्दाखेरि चाहिँ त देशको आवश्यकता अनुसार चाहिँ होइन एउटा कसैलाई चाहिँ गरिदियो भने त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि त्यो यस्तो परम्परा हो जहाँ चाहिँ देशका सम्पूर्ण नागरिकको चाहिँ एकता, सम्पूर्ण नागरिकको चाहिँ
त्यसकारण पनि राजा चाहियो होइन त? सद्भाव
सद्भाव, सम्पूर्ण नागरिकको न्याय, सम्पूर्ण यो देशको सुरक्षा र देशको विकास नै अनि त्यो राजाको चाहिँ हुन्छ।
त्यो राजा भएपछि मात्रै हुन्छ
त्यो कस्तो कस्तो भन्दाखेरि त्यो सिस्टम पहिला बाबुको पनि मेरो जिम्मेवारी नै यही हो, अनि छोराको पनि जिम्मेवारी पनि यही हो, नातिको पनि जिम्मेवारी नै यही हो भनेपछि उसले चाहिँ लगाव हुन्छ नि, त्यसको लागि चाहिँ
हो। अब राजा ज्ञानेन्द्रले चाहिँ नाति लिएर हिँडिरहनु भएको छ, अहिले छोरा लिनु भएको छैन, नाति लिएर हिँड्नु भएको छ। त्यो सन्देश चाहिँ के दिन खोज्नु भयो यदि राज संस्था फर्किएछ भने?
अब त्यस बेला चाहिँ अब अहिले चाहिँ केही समय चाहिँ पहिला चाहिँ बेबी किङको कुरा चाहिँ पनि आएको थियो कि मैले भनेको थिएँ अस्तिको चाहिँ मैले उस तपाईँसँगै कुरामा मैले बेबी किङ अहिले चाहिँ वास्तवमा हिन्दू धर्मको मात्रै पनि कुरा आएको थियो, हिन्दू धर्म स्थापना होइन, हिन्दू धर्म चाहिँ ले मात्रै पुग्दैन। मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ त पशुपतिनाथलाई चाहिँ बारम्बार अट्याक चाहिँ भएको थियो। यदि चाहिँ हिन्दू धर्म मात्रै हुन्थ्यो भने हिन्दूहरूले चाहिँ मात्रै चाहिँ जोगाउन सक्ने थिएनन् त्यहाँ, यदि राजा हुन्थेन भने। राजाको आदेशमा सबै एक भएर चाहिँ जब चाहिँ लखेटिने तिनीहरूलाई तब मात्रै पशुपतिनाथ जोगिएको हो होइन। भनेपछि त्यही भएर चाहिँ हामी हिन्दू अलनले चाहिँ हुँदैन। हिन्दू त अहिले चाहिँ अमेरिकामा पनि छन्, हिन्दू अहिले क्यानाडामा पनि छन्, हिन्दू जतासुकै छन्।
हिन्दू धर्मसँग राजा चाहियो यहाँले भन्नुभयो, तर नाति चाहिँ उहाँले किन देखाइरहनु भएको छ?
अब त्यहाँनिर मैले त्यहाँनिर नातिको चाहिँ कारण के त भन्दा त्यो पनि अहिले हामीहरूको चाहिँ आवश्यकताको कुरा होइन। हामीहरू क्वेसन कुरा हो चाहिँ हामीहरूलाई चाहिँ त्यो लिनियर हामीहरूको त्यो हामीहरूको इच्छा विपरीत किन चाहिँ गराइयो होइन, र चाहिँ त्यसलाई रिस्टोर हुनुपर्छ। र जहाँ चाहिँ जस्तो वीरेन्द्र भइदिए वीरेन्द्रै हुनुहुन्थ्यो नि, किन चाहिँ ज्ञानेन्द्र हुनुहुन्थ्यो र? तर चाहिँ अहिले ज्ञानेन्द्र हुनुहुन्छ भने ज्ञानेन्द्र आउनु पऱ्यो नि।
तर नाति चाहिँ उहाँले किन
हो, नाति चाहिँ लिन पर्नु भन्दाखेरि मैले पनि भनेको थिएँ नि, तेरो नाति चाहिँ अहिले चाहिँ लाई ल्याउन खोज्नु भनेको फेरि अर्को चाहिँ प्लट हो भनेर जुन मैले भनेको थिएँ नि भन्न होइन।
म पछि नाति हो भन्न खोज्नुभयो?
अनि मैले त्यो भनेको थिएँ, अब उहाँको सायद सिम्बोलिक रूपमा होइन, सिम्बोलिक रूपमा के हो त भन्दाखेरि चाहिँ पहिला चाहिँ म हुन्छु, त्यसपछि मेरो नाति हुन्छ।
छोरा नहुने हो?
अब छोराको चाहिँ अब साङ्केतिक रूपमा त्यही देखिन्छ सर।
ल ठिक छ, म अन्तिममा छु।
हजुर,
राज संस्था अपरिहार्यको त कुरा गर्नुभयो, जरुरीको कुरा गर्नुभयो, तर फर्काउने कसरी त?
अब त्यही त भने नि उहाँले चाहिँ राम्रो
अब उहाँ सर्लक्क तपाईँ र म घरमा गए जस्तो गरेर आफ्नो दरबारमा आएर बस्ने त होइन होला।
होइन।
तपाईँ यहाँबाट स्टुडियोबाट घरमा जानुहुन्छ, म यहाँबाट घरमा जान्छु, यहाँबाट फेरि आउँछु, त्यो सहजता छैन। कुन तरिकाले ल्याउने राजा?
अब फर्काउने चाहिँ एउटा दुई तिनवटा तरिका हुनु कि है। अब पहिलो तरिका भनेको एउटा अन्डरस्ट्यान्डिङ भएर चाहिँ र when ever we होइन अब miss the way we have to return back to the same spot from where we mistook होइन, त्यो रियलाइज भएर हामी त्यहीँ फर्क्यौँ भए एकदमै राम्रो हुन्थ्यो।
त्यो रियलाइज भएर त्यो सम्भावना देखिया छैन।
त्यो सम्भावना देखिएको छैन। किन भन्दाखेरि अहिले यिनीहरू त अब एउटा यहाँ मान्छेहरूलाई के छ भने राजा आयो भनेपछि हामीहरूको उठीबास हुन्छ भन्ने किसिमको छ क्या डर। मान्छेले पनि त्यही भनिदिन्छन्, वास्तवमा म त्यसको विरोधी छु भन्दाखेरि पनि अहिले राजालाई यिनीहरूलाई यस्तो गर्ने, यो पार्टीका नेताहरूलाई यस्तो गर्ने उस्तो गर्ने, डाँडा कटाउने, छाला सेक्ने के भन्छन्। वास्तवमा म चाहिँ त्यसमा एकदम चाहिँ दुःख लाग्छ।
अनि संक्षिप्तमा भनिदिनु, त्यो रियलाइज गरेनन्। अब अर्को
त्यो चाहिँ अब त्यस्तो भाषा बोल्नु हुँदैन हामीहरूले पनि होइन, कसैले यहाँका चाहिँ अभियन्ताहरूले पनि त्यस्तो भाषामा चाहिँ बोल्नु हुँदैन। किन भन्दाखेरि यो देशमा चाहिँ बाँच्ने अधिकार चाहिँ हरेकको चाहिँ हुन्छ है। अब चाहिँ अब जहाँसम्म चाहिँ अब राजा कसरी चाहिँ हुनसक्छ भन्ने कुरामा तिनवटा चाहिँ वे हुन्छ।
अर्को
एउटा चाहिँ रियलाइजेसन होइन, त्यो भयो भनेपछि एउटा सहमति बिना रक्तपात हो।
बिना रक्तपात भयो,
दोस्रो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गोलमेज सम्मेलनको हुन्छ होइन, दोस्रो भयो।
त्यो दोस्रो भयो।
अनि तेस्रो चाहिँ आउँछ त्यसपछि आएर चुनाव त्यो पनि त्यो पनि चाहिँ छ।
चुनावबाट दुई तिहाई ल्याएर पनि छ, चुनावबाट दुई तिहाई ल्याएर पनि छ,
अब एउटा चाहिँ अब भनौँ न चाड भन्यो, अनि अर्को हुने इमिडिएट रूपमा जुन चाहिँ चुनावको अलिक पछि कुरा, अर्को रूपमा के हो त भन्दाखेरि चाहिँ त जनमत सङ्ग्रह गरेर भयो।
आन्दोलन गरेर।
जनमत सङ्ग्रह पनि त्यो खासै आन्दोलन कुरा होइन। राजाले जसरी चाहिँ इजिली चाहिँ जनमत सङ्ग्रह गरायो 36 सालमा होइन, इजिली चाहिँ 46 सालमा छोडे त हो। त्यस्तै किसिमको अहिले चाहिँ जनमत सङ्ग्रह गरेर यिनीहरूलाई प्रजातान्त्रिक हुनु भने चाहिँ के ठुलो कुरा पर्यो।
आन्दोलनबाट सम्भावना छ कि छैन?
त्यसपछि त्यो पनि भएन भने त्यसपछि आएर आन्दोलन हुन्छ। हेर्नुहोस् है, त्यसपछि आएर
आन्दोलन भएपछि राजावादीहरूले गणतन्त्रवादीहरूलाई निस्तेज पार्न सक्छ नि त, उनीहरू पनि त आउलान् नि,
होइन बाबा, मैले चाहिँ त्यही अघि नैदेखि भन्दैछु नि, अबको उसमा चाहिँ आएर सम्पूर्ण राष्ट्रवादी एक हुन्छन्, चाहे त्यो काङ्ग्रेस हो, चाहे माओवादी होस्, चाहे उसमा, चाहे जनता होस् होइन। किन भन्दाखेरि यो कुरा मान्छेहरूले चाहिँ सायद पार्टीहरूले पनि अब के बुझाएको छन् छैन मलाई थाहा छैन होइन।
अनि राजालाई ल्याएर गद्दीमा राख्छन्।
अब उहाँहरूलाई पनि जनताहरूमा पनि एक किसिमको चाहिँ एउटा उकुस मुकुसता आयो न, हामी चाहिँ उकुस मुकुसता कार्यकर्ताहरूमा उकुस मुकुसता आएको हुनुपर्छ कि मेरो विचारमा है, कि चाहिँ न हामीहरू चाहिँ एउटा उसमा चाहिँ त्यहाँ चाहिँ त्यो टप लेभलमा चाहिँ हामी गएर चाहिँ कुनै निर्णयमा पुग्न सक्छौँ जिन्दगीभरि होइन, न देशमा चाहिँ शान्ति र चाहिँ विकास भइरहेछ, उल्टो हामीहरूलाई चाहिँ खेदोका मात्रै छन्, हामीहरू पनि उनीहरूको कुकर्तुतको भागीदार हामी पनि हुनुपर्ने, यो उकुसमुस भएर पर्छ। अल्टिमेटली त्यो उकुसमुस चाहिँ फुक्छ भन्ने मलाई लाग्छ यो त होइन।
यो तरिकाबाट राज संस्था स्थापित हुन सक्छ।
त्यही भएर यो राजसत्ता भनेको चाहिँ कुनै हामीहरूले चाहिँ अब भनौँ न केही हुनेवालो होइन। राजाले चाहिँ त्यस बेला चाहिँ कसैलाई के गर्ने भनौँ न हामी बोल्नेवाला छन्, कसैले चाहिँ यो केही मलाई लाग्छ कसैले पनि यो चाहिँ भन्नाले म यो चाहन्छु होला हुनसक्छ चाहिँ प्रधानमन्त्रीको चाहिँ आशा गरेका होलान्, त्यो वास्तवमा त्यो आशा पनि गर्ने होइन भन्ने मलाई लाग्छ।
गुनासो गर्ने
किन भन्दाखेरि देश ठुलो कुरा हो, प्रधानमन्त्री भन्ने कुरा जसले पनि गराउन सक्छ।
पहिला देश जोगाउँ,
पहिला देश जोगाउनु पर्यो होइन, त्यो कुरा पहिला उसमा चाहिँ कसरी चाहिँ देश जोगिन्छ भन्ने कुरा राजाहरूको सबै बसेर चाहिँ होला, त्यस बेला चाहिँ यो ल यो गरौँ भन्ने किसिमको होला। यो म प्रधानमन्त्रीको त्यो आकाङ्क्षी बनेर चाहिँ गर्ने
सबले स्वार्थका रोटी सेक्न छोडौँ,
त्यो भएर त्यो चाहिँ छोडौँ होइन। त्यस भएर अब चौथोमा चाहिँ आएर हाम्रो अब यदि त्यो तिनटै भएनन् भनेपछि होइन, चौथोमा चाहिँ के हुन्छ, जनसङ्ग्रह पनि भएन भने चौथोमा चाहिँ सङ्घर्ष हुन्छ। सङ्घर्ष भन्नाले यो के जनआन्दोलन हुन्छ यहाँ।
आन्दोलन।
त्यसपछि त्यो पनि भएन भनेपछि चाहिँ त देश चाहिँ एकदम नराम्रो भमरीमा चाहिँ जान्छ भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यो चाहिँ महत्त्वपूर्ण अवसर दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद।